नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको बारेमा चर्चा गर्नेछु। विशेष गरेर वर्तमान सरकार बनेको 4 महिना पुगेको छ। 4 महिनाको अवधिमा भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक चीनको भ्रमण सकेर आउनुभएको छ। केही बुँदाहरूमा, केही विषयहरूमा हस्ताक्षर भएका छन्, सहमति भएका छन् र केही विषयहरू कार्यान्वयन गर्ने भनेर भनिएको छ। प्रधानमन्त्रीले नेपाल फर्किसकेपछि बीआरआई अब कार्यान्वयनमा आयो भनेर भनिराख्नु भएको छ। एउटा यो पाटो छ भने प्रतिपक्ष अहिले जसरी अगाडि बढिरहेको छ, उपनिर्वाचन सम्पन्न भएको छ स्थानीय तहको, त्यसपछि प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र अत्यन्तै खुसी भएको छ भनेर भनिन्छ बाहिर चर्चा गर्दै गर्दाखेरि। के त्यो वास्तविकता हो त? प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदै गर्दा बीचमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि चीन जानुभएको थियो। आज म यिनै समग्र परिवेश र वर्तमान विभिन्न काण्डहरूको विषयमा चर्चा गर्नेछु र सरकारको अहिलेको पर्फर्मेन्सको बारेमा चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव, सांसद, पूर्व मन्त्री देवेन्द्र पौडेल। स्वागत छ सर।
धन्यवाद छ यहाँलाई पनि।
म तपाईँलाई पहिलो प्रश्न, प्रधानमन्त्री बनिसकेपछि कङ्ग्रेस एमालेको गठबन्धनबाट प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली चीन गएर फर्किनुभयो। यो भ्रमणलाई नेकपा माओवादी केन्द्र र तपाईँले कसरी लिनु भएको छ?
अब यो भ्रमण आफैमा नेपालको प्रतिनिधित्व गरेर कुनै पनि देशमा जाने कुरालाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। तर अब भ्रमणमा जानुभन्दा पहिला एक प्रकारको कुन देशसँग के विषयमा भ्रमण गर्दैछौँ र के सहमति गर्छौँ भन्ने कुरा फर्मल हुने अन्तर्राष्ट्रिय कार्यक्रम बाहेक खास गरी दुई पक्षसित हुने भेटघाटहरू कुराकानीमा नेपालको हितमा कतिपय एजेन्डाहरू विषयहरू हुने गर्छन्। तर प्रधानमन्त्रीले औपचारिक रूपमा एक दिन पूर्व परराष्ट्र मन्त्री र प्रधानमन्त्रीहरूलाई बोलाउनु भयो, खालि त औपचारिकतामा मात्रै, तर कुनै पनि चाहिँ राष्ट्रिय रूपमा एउटा सहमति गरेर यो विषयमा हामी यो एजेन्डा राख्छौँ भनेर सहमति गरेर गएको देखिँदैन। जसका कारणले कूटनीतिक क्षेत्रमा अपरिपक्वताको गहिरो गरी प्रस्तुति प्रकट भएको अनुभूति गर्न सकिन्छ। यस अर्थमा कि सरकारकै चाहिँ मन्त्रीले एक ठाउँमा जानुहुन्छ, हामीले अनुदान लिने होइन, हामीले चाहिँ ऋण लिने होइन भनेर बोल्नुहुन्छ। अर्को चाहिँ गठबन्धनको सरकारको प्रवक्ता, ठुलो दलको चाहिँ पार्टीको प्रवक्ताले जानुहुन्छ र दुईटै कुरा हामीले लिन्न, बिआरआईसित हाम्रो कुनै पनि सरकार छैन भनेर बोल्नुहुन्छ। प्रधानमन्त्री बोल्नुहुन्छ ऋण लिन्न कुनै पनि भनेर बोल्नुहुन्छ। के को निम्ति जान खोज्नु भएको भन्ने कुरा पनि अहिलेसम्म प्रश्न छैन। उहाँहरूले आएर एयरपोर्टबाट गरेको सार्वजनिक कुराले पनि उहाँहरूले बिआरआईमा सहमति गर्नुभएको हो कि फ्रेमवर्कमा सहमति गर्नुभएको हो कि पुरानो एजेन्डा फेरि लेखेर दिएर ती कुरा त पहिल्यै चलाएका थिए, त्यसमा चाहिँ औपचारिकता पुरा गर्नुभएको कि यो प्रश्न पार्न सक्नुभएको छैन। यसले के कुरा प्रकट गर्छ भने अपरिपक्वता पूर्वक चाहिँ भ्रमण पुरा गरेर आएको मात्रै हामी बुझ्न सक्छौँ।
कूटनीतिक रूपमा चाहिँ अपरिपक्वता जुन तपाईहरूले प्रयोग गर्नुभयो, अपरिपक्वता 9वटा विषयमा हस्ताक्षर भयो भन्दाको दिन, अघिल्लो दिन जुन जुन विषय थिए, त्यसपछि अहिले प्रधानमन्त्री आएर एयरपोर्टमा जसरी ब्रिफिङ गर्नुभयो, अब बीआरआईमा हामी प्रवेश गर्यौँ भनेर जुन 10वटा परियोजनाहरू त्यसमा राखिएको छ, त्यो परियोजना र प्रधानमन्त्रीको अभिव्यक्ति र तपाईँले भने जस्तो पहिलाका समझदारी, यसलाई हेर्दाखेरि यो भ्रमण के का लागि थियो, के भयो?
अब यो चाहिँ जसरी तपाईँले राख्नुभयो नि कुरा, आदरणीय जनसमुदायले पनि हेर्नुभएको छ। अब मान्छे सचेत छन् अहिले, कसले के भन्न खोजेको भन्ने कुरा पनि बुझ्छन्। अब प्रधानमन्त्रीले यदि त्यो भन्नुभएको हो भने प्रधानमन्त्री सहभागी भएको गठबन्धनको कुनै पनि नेताले हामी बिआरआईमा प्रवेश गऱ्यौँ भनेर तपाईँको मिडिया मार्फत जनतालाई जानकारी दिन सक्नुहुन्छ? सक्नुपर्छ नि, आलोचना भए पनि। उहाँहरूलाई यति धेरै चाहिँ त्यो सिफ्ट गर्नुपर्ने थियो, भ्रमण पनि छ, व्यवस्था पनि गर्नुपर्ने छ। किनभने एउटा अलग दृष्टिकोण भएको नेपाली काङ्ग्रेस जसले आइपिएस अमेरिकी संस्था जसको 72 पेज मैले पढेको छु, जहाँ प्रष्ट रूपमा चाहिँ सैनिक क्रियाकलाप गतिविधि नै सहभागिताको विषय उठाइएको छ। एमसिसी हामीले यो बाटो रूपमा होइन व्याख्यात्मक टिप्पणीसहित ग्रहण गऱ्यौँ। त्यसमा समेत सक्रियतापूर्वक कार्यान्वयन हुनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर विरोधका बावजुद पनि नेपाली कङ्ग्रेसले सबैभन्दा बढी लबिङ गरेको विषय हो त्यो। अब ती परियोजना प्रोजेक्टहरूमा उहाँहरू चाहिँ सक्रियतापूर्वक लिनुपर्छ भनेर लाग्नुभयो, खास गरी काङ्ग्रेस वृत्तका साथीहरू हो। अब चीनले चाहिँ मैले बुझेअनुसार चीनले बिआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर मानवबाट मानवमा भावना सम्प्रेषण गर्ने विकासको कुरा मात्रै गरेको छ। त्यसपछि जलबाट मानिसलाई जोड्ने, थलबाट जोड्ने, त्यसपछि गएर हवाईबाट जोड्ने र संसारभरिका मानव जातिलाई जोड्ने।
कनेक्टिभिटीको कुरा गर्यो।
हिजो चाहिँ ऊँटद्वारा सिल्क रोड बनाएर ऊँट हिँडेर जोडिन्थ्यो भने अहिले आधुनिक प्रविधिद्वारा चाहिँ हामी यो जोडेर समृद्धिको कुरामा अगाडि बढ्ने हो। त्यसको निम्ति नेपाल चाहिँ गेटवे हुनसक्छ, एउटा गेट हुनसक्छ, जो गेटबाट हामीले चाहिँ धेरै वर्ल्डभरि हामी जान सक्छौँ भन्ने कुरा उहाँहरूले राखिरहनु भएको छ। अनि त्यो विषयमा त उहाँहरूले प्रवेश गरेको देखिँदैन। अनि चाइना जस्तो अहिलेको वर्ल्डमा प्रतिस्पर्धा गरेर अगाडि बढेको देशले कुन भाषाको माग हामीले गऱ्यौँ, कुन परियोजनाको माग हामीले गऱ्यौँ, के खोजिराखेका छौँ भन्ने कुरा नबुझिने कुरा हुन्छ। र त्यस कारणले अपरिपक्वता मैले यस अर्थमा भन्न खोजेको कि न हाँसको चाल न चाहिँ बगुल्लाको चाल, दुइटै कुरा उहाँले गर्न सक्नु भएन। प्रष्ट बिआरआई भनेर पनि धारणा बनाएर जान सक्नु भएन, फ्रेमवर्क भनेर त्यसमा सहभागी हुन्नौ, अरू के शब्द यसमा हुन्छौँ भनेर गर्नुभयो। त्यसो भए त पुराना कुरा पहिले नै भएका सहमतिको कागज कोष्ठ खोजेर हस्ताक्षर गरियो नि।
त्यसो भए यो जुन बिआरआई अन्तर्गत हामी प्रवेश गऱ्यौँ भन्दै गर्दाखेरि बिआरआई सहकारी फ्रेमवर्कमा 10वटा परियोजना पर्यो भनेर चाहिँ अहिले चर्चा छ।
तपाईँले लेख्नु होला, पहिले के हुने नि, पहिलेकै परियोजना हो, कुनै नयाँ भयो त हो, पहिलेकै थियो त्यो।
भनेको यो टोखा छहरे सुरुङ मार्ग,
उहाँले थपेको अघि भनेको दुई तिनवटा चाहिँ थप्नु भएको छ, हो त पहिलेकै थियो त्यो, पहिले थियो त्यो, पहिलेकै हो त्यो।
हिल्सा सिमकोट सडक, किमानथाङका खाँदबारी सडक र पुल, त्यसपछि जिलोङ
उहाँले थपेको चाहिँ दुईवटा चाहिँ डडेलधुराको कार्यक्रम र चाहिँ झापाको कार्यक्रम दुईवटा थप्नु भएको छ, मैले पढिसकेको छु, तपाईँले सबै हो हल उहाँले त्यो हाल्नुभयो।
डडेलधुरा स्थित अमरगढी सिटी हल,
अब कार्यान्वयन होस् होइन, त्यो पनि होइन हो, त्यो पनि चाहिँ ठिक छ।
अनि त्यसपछि Jhapa sports and athletics complex,
झापा भने पनि डडेलधुरा भने पनि अब पूर्वाग्रह छैन। उहाँहरूले वास्तवमा त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने नेपालमा आएको हो पार्क।
दमक स्थित चीन नेपाल औद्योगिक पार्क।
अब यी चाहिँ कार्यान्वयन भएदेखि यति भए पनि पोजिटिभ रूपमा लिइन्छ। तर म तपाईँ मार्फत भन्न चाहन्छु, हाम्रो अर्को चाहिँ छिमेकी मित्र राष्ट्र इन्डिया चाहिँ भारतसँग गएर के के नगर्यो नेपालले भनेर झस्केर बस्ने, चिनमा जाँदाखेरि चिनले सोचेअनुसार नभएर हात्ती आयो हात्ती आयो फुस्स भन्ने नेपाली उखान जस्तै तिनै पुराना परियोजनामा अलिकति चाहिँ घुमाएर न लोन अरे खै भन्नुभएको छ केही, न चाहिँ अनुदान। के हो उहाँले गर्न खोजेको? अनुदानको लोन हो यो। अझै पनि मैले बुझेको छैन, जनताले बुझेको छैनन्। एकथरी भन्नुहुन्छ लोन नलिने, अर्कोथरी भन्नुहुन्छ अनुदान नलिने, के लिन गएको त चिन? केमा सहमति गरेको त? यसले के कुरा प्रश्न गर्छ भनेदेखि उहाँहरू चाहिँ वास्तवमा कुनै पनि प्रकारको ठोस चाहिँ सम्बन्ध बनाएर आउने हैसियत राखेर आउनुभयो जस्तो मलाई लाग्दैन। खालि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, पश्चिमाहरू, हाम्रो छिमेकी अरू मित्र राष्ट्र चाहिँ भारतलाई सशङ्कित बनाउने परिणाममा चाहिँ खासै केही उपलब्धि नहुने काम गरेको अर्थमा मैले बुझेको छु।
अब त्यसो भए यो बीचमा यो सम्झौता हुँदैछ, फ्रेमवर्कमा हुँदैछ भन्दाखेरि तपाईँको उपाध्यक्ष अपर्जट चीन जानुभयो, त्यस्तो के थियो?
अब त्यो चाहिँ त नियमित हो, नियमित चाहिँ जस्तो झलनाथजी पनि जानुभयो, यो प्रधानमन्त्रीको भ्रमणसित सम्बन्धित होइन। हाम्रो पार्टीको उपाध्यक्ष पनि जानुभयो, प्रधानमन्त्रीको यो विषयसित सम्बन्धित होइन। अब अरू कतिपय विषयमा सम्बन्ध सुधार विस्तार गर्नुको निम्ति निरन्तर उहाँहरूले टिमलाई बोलाउने गर्नुहुन्छ। त्यही प्रसङ्गमा हाम्रो पार्टीको उपाध्यक्ष पनि त्यहाँ जानुभएको हो र अरू कुनै चाहिँ त्यस्तो परिघटना घटाउनुको निम्ति कुनै दबाब सिर्जना गर्नुको निम्ति होइन, त्यो फेरि हामीलाई स्वीकार्य पनि हुँदैन।
त्यसो भए बिआरआई फ्रेमवर्कमा सहकार्य हामी हस्ताक्षर गऱ्यौँ भनेर प्रधानमन्त्रीले बोल्दै गर्दा त्यसो प्रधानमन्त्रीले झुट बोल्नुभयो
अब यो त प्रधानमन्त्रीले जवाब दिने कुरा हो।
होइन? तपाईँहरूलाई के लाग्छ?
हामीले चाहिँ पत्र पत्रिकामा आएका सबै कुराहरू प्रष्ट भन्न सक्नुपर्छ नि, प्रष्ट भन्न सक्नुपर्छ नि त। पोलिटिसियनले आफ्ना कुरा हाकाहाकी दृढतापूर्वक यो गरियो भनेर भन्न सक्नुपर्छ। नेपाललाई रोजगारी चाहिएको छ, नेपाललाई समृद्धि चाहिएको छ, नेपाललाई सफ्ट लोनको लोन पनि चाहिएको छ तिर्न सक्ने गरी, महँगो होइन। नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतालाई तलमाथि नहुने गरी हामीलाई अनुदान पनि चाहिएको छ, एफडिआई चाहिएको छ। जसरी ल्याए पनि त्यो एफडिआई ल्याउनुको निम्ति बिआरआईमा हस्ताक्षर गरेर सहजतापूर्वक भाषा किन फेर्न पर्यो? बिआरआईमा हस्ताक्षर गरेर आएको भए के बिग्रिन्थ्यो? उहाँले कुनै चाहिँ सार्वभौमिकतामाथि आँच पुर्याउने क्रियाकलाप गतिविधि गर्नुभएको छ र? त्यसो भएको हुँदाखेरि मैले कुनै चाइनाको पक्षधर भएर बोलाए होइन। हामीलाई चाहिएको विकास हो, समृद्धि हो, सुशासन हो। विकास, समृद्धि, सुशासन हुँदै समाजवादमा पुग्नु छ। कुराले मात्रै त भएन नि त, बजेट वृद्धि गर्नु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो, मान्छे धेरै युवाहरू बाहिर गएका छन्, त्योसित सम्बन्धित परियोजना ल्याउन सक्नु पर्यो। हो, त्यसमा चाहिँ उहाँले ड्याम्म प्रस्ताव राखेर ल्याउन सक्नु पर्थ्यो। कन्फ्युजनको बिचबाट जानुभयो उहाँहरू। हस्ताक्षर गर्न कुनै पनि हालतमा हुँदैन बिआरआईमा, त्यो भयो भने नेपाल डुब्छ। त्यो भयो भनेदेखि वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, अमेरिका, भारत, यी सबैले हामीलाई केही पनि दिँदैनन् भन्ने एकदम चाहिँ ग्रन्थीबाट ग्रस्त भएको एउटा गठबन्धन छ, ठुलो दल छ। उहाँहरूको कुरा पनि सुनेर जानुभयो प्रधानमन्त्रीले। अब चीनसित केही सहमति गरेर अगाडि बढ्न पाएदेखि केही गर्न सकिन्थ्यो कि आलोचना भएको बेलामा भन्ने हिसाब चाहिँ राखेर फेरि नेकपा एमाले सहभागी भएर गएको स्थिति छ। यसले चाहिँ के देखिन्छ भनेदेखि जे उद्देश्यको निम्ति हल्ला गरिएको थियो त्यो उद्देश्य अनुरूप अगाडि बढेको देखिँदैन। तैपनि अब जे जति चाहिँ अहिले तपाईँले सुनाउनु भयो ती परियोजनामा तोकिएको बजेट आयो भने, तोकिएको बजेट चाहिँ अनुदानमा आयो भने, लोन त भन्नुभयो होइन, प्रश्न अझै छैन, त्यही पनि प्रधानमन्त्रीको भाषा है, कुनै पनि लोन हामी लिँदैनौँ, अनुदान लिन्छौँ भनेर बोलेर जानुभएको हो। प्रधानमन्त्रीको भाषा अनुसार त्यो यदि अनुदानमा आएको हो भनेदेखि त्यसलाई पनि हामीले त्यति भए पनि सकारात्मक रूपमा लिन्छौँ, तर जसरी हुनुपर्थ्यो त्यसरी नभएको कुरा प्रश्न छ।
अब त्यसो भए प्रधानमन्त्री चीन जानुभयो, एमसीसी 2017मा बिआरआई मे 12मा बिआरआई एमओयु भयो नेपाल सरकार र चीन सरकार बीच। यो एमओयु अनुसार कार्यान्वयन हुनुपर्ने पहिल्यै हो। एमसीसी त्योभन्दा पछि आयो, कार्यान्वयन भयो। अहिले प्रधानमन्त्री जाँदै गर्दा, अहिले यो फ्रेमवर्कमा सहमति हुँदै गर्दा चीनले हेर्ने नेपाललाई हेर्ने दृष्टिकोणमा केही फरक आउन सक्ने सम्भावना छ छैन?
हो, त्यही हो, उहाँहरूले अपरिपक्वता मैले भने नि, अपरिपक्वता भन्नाको मेन कारण के हो भने एमओयुमा पहिले नै हामीले हस्ताक्षर गरिसकेका छौँ। चीन भनेको चाहिँ प्रतिस्पर्धा गर्दै अगाडि बढेको देश हो। हाम्रा आफ्नै प्रकारका सार्वभौमिकता, अखण्डतासित सम्बन्धित एजेन्डा मुद्दाहरू छन्। संयुक्त राष्ट्रसङ्घको हैसियतले हामी र चीन बराबरै हो सदस्यको हैसियतले, तर चाहिँ संसारसित प्रतिस्पर्धा गर्ने हिसाबले चीन हामीभन्दा भावनाको हिसाबले हामी चाहिँ गर्व गर्छौँ हाम्रो देश, र फेरि चाहिँ उसले अगाडि बढेको कुरा साँचो हो। अब एमसीसी ढिलो आएर जसरी सहजतापूर्वक कार्यान्वयन भयो अनि बिआरआईसित सम्बन्धित कुरा एमओयु गरेर अगाडि बढिसकेको कुरा पनि भाषा फेरेर, शैली फेरेर, तरिका फेरेर हामी यो मान्दैनौँ भनेर अलिअलि चाहिँ अस्वीकृति, अलिअलि स्वीकृति, अलिअलि लिन खोजेको, अलिअलि लिन नखोजेको गरेको कुरा चिनले बुझ्दैन। र म तपाईँलाई प्रश्न भन्न चाहन्छु, सबै कुरा खोल्दिनँ मैले, भनिसक्नु भएको छ त। सरकारमा रहेको पार्टीले अन्तर्राष्ट्रिय रूपमा जाँदाखेरि त एकमत बनाएर जान सक्नु पर्थ्यो नि, सक्नु भएन नि त उहाँहरूले। अरू दलको त प्रतिपक्ष कुरै छोडिदिनुहोस्, अहिले सरकारमा भएको पार्टीका मन्त्रीहरूले पनि एउटै धारणा लिएर जानु भएन त्यहाँ। यसले के कुरा देखाउँछ भनेदेखि अपरिपक्व छ नेपाल भन्ने कुरा चाहिँ चिनियाहरूले प्रष्टसँग बुझ्ने गरी अहिले चाहिँ कूटनीतिक वृत्तमा थाहा पाउनुभयो, जुन कुरा हाम्रो निम्ति भविष्यमा चीनसित अरू थप चाहिँ सहयोग, चीनसित अरू सबै मित्रता कायम गर्नको निम्ति सहज हुँदैन।
12 अर्ब त ल्याउनु भयो त, दिन्छु भन्नुभयो नि त।
बिचरा 12 अरब कति हो र नेपालमा चीन जस्तो देशबाट तपाईँ हेर्नुहुन्छ अफ्रिकामा चाइनिजले लगानी गरेको भर्खरै त्यहाँ त्यो बिग्रो सिद्धियो भनेको श्रीलङ्का गएर हेर्नुहुन्छ, पाकिस्तानमा गएर हेर्नुहुन्छ, 12 अरब भनेको कति हो? सामान्य मन्त्रालयमा अहिले चाहिँ तपाईँको नेपाल जस्तो यतो कमजोर अर्थतन्त्र भएको देशमा पनि एउटा पालिकाको बजेट हो। यो जुन कुरा आएको छ त्यति भए पनि मैले अहिले भनिसकेँ, तेह्राएर भने त्यसलाई नेगेटिभ हामीले लिन्नौँ, तर त्यसलाई उपलब्धि,
तपाईँहरूले बुझेको बिआरआई कार्यान्वयनमा गएको हो या होइन तपाईँहरूले बुझ्ने भाषामा?
त्यसलाई भयङ्कर कार्यान्वयन होइन। बिआरआईको जुन उद्देश्यसहित अगाडि बढ्नुपर्ने हो त्यो अनुरूप अगाडि गएको होइन, देखिँदैन, त्यो रूपमा गएको देखिँदैन। हो भनेदेखि हामी बिआरआईमा गयौँ भनेर भन्नु पर्थ्यो नि। सरकारको त्योसित सम्बन्धित परराष्ट्र मन्त्रीले भन्न सक्नुहुन्छ, पूर्व प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ हामी बिआरआईमा गयौँ भनेर। प्रधानमन्त्रीले चाहिँ सँगै राखेर पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई र चाहिँ नेपाली काङ्ग्रेसका अरू लिडरहरूलाई चाहिँ सँगै राखेर बिआरआईमा हामी गयौँ भनेर चाहिँ सार्वजनिक रूपमा जनतालाई भन्न सक्नुहुन्छ भने पत्याउँला, सक्नुहुन्छ?
तपाईँहरूको सरकार हुँदाखेरि यसमा अलिकता गृह कार्य भएको थियो। बिआरआईको विषयमा विभिन्न खाले टीका टिप्पणी भए। जसरी एमसीसीको बारेमा कुरा आयो, बिआरआईको बारेमा यो अनुदान र ऋणको सहयोगको विषयमा धेरै चर्चा पायो यसले।
तर विषय के छ, चीनले खोजेको के हो, एमओयुमा के छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई पनि दिएको छैन भनेर भनिन्छ। यसको वास्तविकता के हो? तपाईँहरू त मन्त्री पनि भइसकेको मान्छे, सरकारमा पनि गइसकेको मान्छे, प्रतिपक्ष हुनुहुन्छ, वास्तवमा बीआरआई भित्र के छ?
यो चाहिँ तपाईँले भन्नुभयो जस्तै अब चीनले पनि आफ्नो कहीँ न कहीँ चाहिँ आर्थिक समृद्धि र त्यसलाई अगाडि बढाउनु निम्ति छिमेकीहरू र अन्तर्राष्ट्रिय सपोर्ट पक्कै पनि खोज्छ होला, होइन? उसले चाहिँ सबै कुरा अरूको हितमा मात्रै सोध्छ भन्ने कुरा कल्पना नगरौँ, आफ्नो अनुकूलतामा पनि सोध्छ होला। अब हामी के गर्ने त भन्दा हामी हाम्रो अनुकूलतामा सोचेर हाम्रो देशको हितमा कुन कुन काम हुन सक्छ भनेर हामीले अरू मित्र राष्ट्रहरूसँग सहयोग लिने, ऋण लिने, एफडिआईको निम्ति पहल गर्ने, लगानीको निम्ति सहजीकरण गर्ने कुरा हाम्रो हो। अब मैले बुझेअनुसार बीआरआई र आइपिएस भन्ने दुईटा संस्था, एमसिसी भनेको त आइपिएसको अङ्ग हो, एउटा परियोजना विद्युतमा र बाटोमा लगानी गर्ने कुरा त्योसित सम्बन्धित भएर आएको हुँदाखेरि डिबेट, चर्चा र आलोचना, विरोध, समर्थन दुइटै कुरा भएको र पनि कार्यान्वयनमा गयो। अब चाइनाले अहिले कुनै पनि देशको राष्ट्रियता र सार्वभौमिकतामाथि चाहिँ आँच पुर्याउने गरी क्रियाकलाप र गतिविधि गरेको जानकारी छैन। उहाँहरूको ताइवानको विषय यद्यपि उहाँहरूको कुरा हो, हामीले बोल्न नमिल्ला र पनि एक चीन नीति भनेर उहाँहरूले ताइवानको विषयलाई अगाडि बढाउनु भएको छ। अरू कुनै पनि देशसँग झमेलामा उहाँहरू फस्न चाहनुहुन्न। हाम्रो देशमा अलिअलि त होलान्, तर सीमाका विवादहरू पनि छैनन्। बरु भारतसँग अलिअलि सीमासित सम्बन्धित विवाद छ। यसले के कुरा चाहिँ प्रश्न गर्छ भनेदेखि नेपालको प्रगतिको निम्ति नेपालको हित अनुरूप चाहिँ केही कुराहरू अगाडि बढाएको छ बीआरआईले भने हामीले सहजतापूर्वक ग्रहण गर्न सक्नुपर्छ। र मैले बुझेको कुनै पनि प्रकारको सैनिक हस्तक्षेप भन्दा पनि आर्थिक चाहिँ विकास र मानवीय विकास र समृद्धिको निम्ति सी जिनपिङले अगाडि सारेको सिद्धान्त अनुसार उहाँहरूले लगानी र चाहिँ अरू देशसितको सम्बन्ध चाहिँ आर्थिक प्याकेजसँग अगाडि बढाउनु हो।
लगानी केमा त? पोखराको अन्तर्राष्ट्रिय विमानस्थल?
आर्थिक हो, म त्यसमा भन्दैछु, आर्थिक प्याकेजसित अगाडि बढाउन खोज्दै हुनुहुन्छ हो। त्यसलाई उहाँहरूको चाहना के हो भने लगानीका कतिपय विषयहरू चाहिँ हाम्रो यही चाहिँ बीआरआईको बेल्ट एन्ड रोड इनिसिएटिभको परियोजना अन्तर्गत गर्न पाए हुन्थ्यो भन्ने प्रस्ताव प्रष्टै छ। र तपाईँले भर्खरै भनेको चाहिँ पोखराको एयरपोर्ट पनि त्यसैभित्र हालौँ न, त्यसैभित्र हालियो भने हुन्छ भनेर लगातार प्रस्ताव गर्नुभएको छ। हामी किन डराएका छौँ? थर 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 चाहिँ खुट्टा कमाएका छौँ हामीले। हो भने भन्न सक्नु पऱ्यो नि, कुन बुँदामा, कुन एजेन्डामा, कुन उहाँहरूले अगाडि बढाउन खोजेको प्रस्तावमा नेपालको हित विपरीत छ।
त्यो MOU गर्दाखेरि सर तात्कालीन समयमा
Belt and road initiative project, अनि मान्छेले खुबै हल्ला गरे, श्रीलङ्कामा चाइनिज लगानी भएको हुँदाखेरि प्रभाव भयो भनेर पनि हल्ला गरेर पुरै प्रोभोक गर्न खोजे। त्यो चिन विरोधी सेन्टिमेन्ट फैलाउनेहरूले श्रीलङ्का त सेटमा गयो, लोन लिनुभएको थियो, कहीँ न कहीँ सेटमा गयो। मैले यो कुरा किन राख्न खोजेको भने हामी मगन्ते माथि भएर सबै कुरा अरूबाट ल्याउनुपर्छ भन्ने अर्थमा होइन, तर कहीँ न कहीँ हामीलाई एफडिआई चाहिएकै छ। आजको दुबई, आजको कतार, आजको चाहिँ मध्यपूर्व तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ खुला अर्थ प्रणालीमा अरू देशका लगानीहरू भित्राएर समृद्धिको मार्गचित्र अगाडि बढेको छ। त्यहाँको पनि स्रोत होला, खनिज साधनहरू, स्रोतहरू, तेलहरू आदिको चाहिँ बिक्रीबाट पनि उहाँहरूले स्रोत जुटाउनु भएको होला। तर त्योभन्दा पनि बढी एफडिआईहरू उहाँहरूले राम्रोसँग ल्याउन सक्नुभयो र खुला प्रकारले अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आकर्षित गर्न सक्ने वातावरण त्यहाँ बनाउनु भयो। हामीले पनि धेरै टाढा हामीले अमेरिका, युरोपियन युनियन, अरू कतिपय देशहरूको खोजी नीति त सम्बन्ध विस्तार हिसाबले गरौँ, तर सबभन्दा सन्तुलित, सुमधुर र व्यवस्थित सम्बन्ध चाहिँ छिमेकी दुई मित्र राष्ट्रहरू भारत र चीन, चीन र भारत जुनसुकै भन्नुहोस्, उनीहरूसित सन्तुलित सम्बन्ध बनाउन सक्नुपर्छ। जुन कुरा भारतसँग सम्बन्ध विस्तार गर्दाखेरि पनि चीन उत्तेजित नहोस्, चीनसँग सम्बन्ध विस्तार गर्न खोज्दा पनि भारत उत्तेजित नहोस्, यस्तो प्रकारको सम्बन्ध बनाएर अगाडि बढ्नु नै हाम्रो निम्ति लाभदायक हुन्छ। अब यो प्रक्रियामा अहिलेको बहालवाला प्रधानमन्त्री सेन्टिमेन्टल र रियाक्टिभ पोलिटिक्स गर्नुहुन्छ। कूटनीतिक क्षेत्रमा पनि रियाक्टिभ उहाँको तरिका छ। कहिले नाकाबन्दीमा सबभन्दा देशभक्ति भएर प्रस्तुत हुनुहुन्छ, कहिले चुचे नक्सामा सबभन्दा बढी देशभक्ति भएर चाहिँ छिमेकीलाई गाली गरेर प्रस्तुत हुनुहुन्छ, कहिले चाहिँ लम्पसार पर्नुहुन्छ। यी कुराले हाम्रै देशको प्रधानमन्त्री हो, तर चाहिँ कूटनीतिक वृत्तमा दुई छिमेकी मित्र राष्ट्रहरूलाई सन्तुलनमा राख्ने कुरामा उहाँको चाहिँ परिपक्वता देखिँदैन।
भनेको
नसक्ने कुरा त अरूबाट रिएक्टिभ भएर होइन नि।
अहिलेको परिवेशमा
अहिलेको परिवेशमा हो, अहिलेको परिवेशमा भारतसँग पनि उहाँले सम्बन्ध कतिको विस्तार गर्नुहुन्छ भन्ने कुरा भारतले त हेर्ला, हेरिराखेका होला।
होइन, यी दुईटा छिमेकी मित्र राष्ट्रहरूसँगको सन्तुलन चाहिँ बिग्रियो भने जतिसुकै हामीले ठुला कुरा गरे पनि हामीले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्दैनौँ। जबसम्म राजनीतिक स्थायित्व प्राप्ति हुँदैन तबसम्म चाहिँ विकास र समृद्धिले बाटो लिँदैन। अहिलेको इजरायल निरन्तर चाहिँ हमासमाथि गरेको चाहिँ आक्रमण र हमासमा अहिले जतिसुकै कुरा गरे पनि प्यालेस्टाइनमा वा चाहिँ छिमेकी ठाउँमा शान्तिको प्रवृत्ति नहुँदासम्म विकासको कुरा अहिले त्यहाँ साइड लगाइसक्यो। अब अहिलेको चाहिँ तपाईँको चाहिँ युक्रेन जतिसुकै हाम्रो शान्तिको एकै विकासको युक्रेनले कुरा गरे पनि त्यहाँको त्यो चाहिँ स्थायित्व नहुँदासम्म विकासको कुरा त्यहाँ उधेल परिसक्यो, अर्कै ठाउँमा गइसक्यो। कतै हामीले सन्तुलन गुमायौँ भनेदेखि नेपाल पनि त्यस्तो हुने हो कि भन्ने कुरा त हामी सचेत हुनु पऱ्यो नि त।
भनेको अहिलेको अवस्थामा वर्तमान प्रधानमन्त्री त्यो सन्तुलन, त्यो समदूरीको सम्बन्ध र त्यो पञ्चशीलको सिद्धान्त अनुसार अगाडि बढ्नु भएको छ त?
अब अहिलेको प्रधानमन्त्री मैले अहिले भनिसकेँ, प्रधानमन्त्री हामी पनि एकपटक पार्टी एकता गऱ्यौँ, हामी पनि चाहिँ उहाँलाई प्रधानमन्त्री चुन्यौँ दुई दुई पटक। अहिले त उहाँ कङ्ग्रेसको समर्थनमा हुनुभयो, योभन्दा पहिला दुई दुई पटक हाम्रो समर्थनमा हुनुभयो हो, सँगै थियौँ हामी। तर उहाँको तरिकाले कूटनीतिक वृत्त अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
ओके, ठिक छ। आउनुभयो, बीआरआईमा प्रवेश गर्यो, तपाईँहरू भन्नुभएको छ यो होइन, तपाईँ भन्दै हुनुहुन्छ। त्यसपछि उहाँले एउटा कुरा गर्नुभयो कि म गएँ आएँ, यो सरकारले स्थायित्व दिन्छ, हामी लोन लिँदैनौँ, अनुदान मात्रै हो र यो सरकार 18 महिनापछि मैले शेरबहादुरजीलाई सुम्पिनेछु। यो अभिव्यक्तिलाई माओवादीले कसरी हेरेको छ?
यो चाहिँ विज्ञापन किन जरुरी थियो होला? अहिले मैले विज्ञापन भनेको छु, कतै कुनै बेला सरकार मेरो ढल्न सक्छ कि, ढाल्नेको त भन्दा चाहिँ काङ्ग्रेस खुसी भएन भनेदेखि अहिले अरू ढाल्ने त कोही छैन, दुई दलको मात्रै सरकार छ, अरू पनि छन्, अरूको चाहिँ गणितको हिसाबले निर्णायक भूमिका हुँदैन। अनि कतै कुरा मिलेन भने ढल्छ कि भनेर पहिले नै उहाँले के गर्नुभयो भने तपाईँले दुईवटा कुरा लिनु होला। समानुपातिकमा हुनुभएको चाहिँ अहिलेको माननीय परराष्ट्र मन्त्रीलाई भारत गएर आउँदा नेपालले छिटै महिला प्रधानमन्त्री खोजेको छ भनेर सङ्केत गर्नुभयो। त्यो भनेको खुसी पारेको हो, त्यो भनेको चाहिँ परिपक्व बनाइ होइन। जबकि अहिलेको संविधानले, कानुनले प्रत्यक्ष निर्वाचित निर्वाचन क्षेत्रबाट आएको मात्रै प्रधानमन्त्री हुने व्यवस्था छ। उहाँले बोलिदिनु भयो, थाहा नपाएर होइन नि, तपाईँ एकछिन नोट गर्नुहोला। कहीँ कतै चाहिँ भारतले मलाई भन्दा बढी सम्मान गर्यो कि भन्ने कुराका कारणले खुसी पारेर टिकाउनुको निम्ति उहाँले गर्नुभयो। अहिले पनि चाहिँ बेप्रसङ्गमा अहिले चाहिँ सरकार गिराउनुको निम्ति को हिँडेको छ? अहिले प्रतिपक्ष प्रमुख वेटिङ गभर्मेन्ट भनेको चाहिँ हामी हो। हामी कसैसँग वार्ता गरेर हल्ला गरेर सरकार गिराउने माने हिँडेका छैनौँ, हिँडेका पनि छैनौँ हामी।
त्यो त आउला, अहिले आउला।
अनि उहाँले 18 महिना सुम्पन्छु भनेको के हो भनेदेखि कहीँ न कहीँ उहाँहरूको बिचमा असमझदारी यो बात रूपमा प्रकट भएको छ। त्यो असमझदारीको उजागर बेप्रसङ्गमा एयरपोर्टमा उहाँले प्रस्तुत गर्नुभएको, जसले उहाँले बेला बखत भन्नुहुन्छ ब्युरोक्रेसीले साथ दिएन, मैले त भयङ्कर गर्न खोजेको छु, ब्युरोक्रेसीले साथ दिएन, होइन, मैले त निर्देशन दिएको दिएकै छु, कामको परिणाम आएन जो भनिरहनु भएको छ, झन् त्यो विषयलाई मलजल गर्नुको निम्ति त्यो अभिव्यक्तिले चाहिँ मद्दत पुर्याउँछ।
भनेको चर्चा के थियो भने चीनपछि आइसकेपछि सरकार ढल्छ, त्यो प्रसङ्गमा उहाँले बोल्नुभयो कि त्यो कन्डिसन अहिले हो, तपाईँहरू प्रमुख प्रतिपक्ष हुनुहुन्छ, सरकारमा जान खोज्नु भएको छैन, तर सुन्नमा आउँछ प्रत्येक हप्ता चाहिँ गइराखेको छ अरे, कङ्ग्रेससँग भेटघाट भइराखेको छ अरे भन्ने पनि आयो, कङ्ग्रेसकै पदाधिकारी बोल्नुभयो। कतै केही फेरि अस्थिरता निम्त्याउने खालको
कङ्ग्रेसको त्यो पदाधिकारीले भन्नु पऱ्यो नि कुन दिन चाहिँ कुन माओवादीका नेताले हप्ता हप्तामा चाहिँ खबर पठाउनु भएको छ भनेर, कुन मितिमा, कुन डेटमा, कुन समयमा बोल्न सक्नुहुन्छ? त्यत्तिकै सेन्टिमेन्टल कुरा गरिदिएर हुन्छ। बाई the way एयरपोर्टमा जाँदा भेट हुन्छ, तपाईँहरूको चाहिँ यात्रा कस्तो छ भनेर हामीले सोधौँला, मैसित पनि भेट भएको छ सिनियर नेताहरू, वा बाई the way कुनै प्रसङ्गमा भेट हुन्छ, समितिमा भेट हुन्छ, सरकारका कतिपय उसमा भेट हुन्छ, सार्वजनिक कार्यक्रममा भेट हुन्छ। त्यही कार्यक्रममा दुई दलको चाहिँ सरकारको तपाईँहरूको यात्रा कस्तो छ के छ भनेर हामीले सोधाए होला। त्यो इन्फर्मल बाई the way भेट भएको बेला चुप्लाएर बस्ने कुरा भएन, कुराकानी भएको। तर फर्मल्ली चाहिँ सरकार फेरौँ भनेर चाहिँ कहाँ कसले प्रस्ताव गरेको छ? त्यत्तिकै चाहिँ झुटा हल्ला गरेर जनतालाई भ्रमित पार्न पाइन्छ? त्यो कसैले भने होइन। माओवादीको कुनै पनि नेता, कुनै पनि उसले हप्ता हप्तामा शेरबहादुर प्रधानमन्त्री हुनु पऱ्यो भनेर खबर गरेको कुरा पनि होइन, साँचो पनि होइन, र हामी त्यसो गर्दा पनि गर्दैनौँ। र अहिले उहाँहरूले सकुशल सक्नुहुन्छ भने डेलिभरी दिएर चलाए हुन्छ। हामीले सरकारको निम्ति भर्खरै हामी आतुर छैनौँ, हामी जनताका बिचमा जनताका मुद्दा, जनताका एजेन्डा लिएर जाने भनेका छौँ। र अब 18-18 महिनामा जसरी गणितीय रूपमा उहाँले हिसाब किताब गरेर चाहिँ पात्रो हेराएर बस्नुभएको छ नि सरकारको, यो डेटमा यसरी गर्ने भनेर, त्यो पात्रो अनुसार उहाँले खाए हुन्छ। हामीलाई कुनै आतुरता छैन, आतुरी छैन।
तपाईँहरूलाई आतुरी छैन त्यसो भए?
अब यस अर्थमा कि उहाँहरू आफै झगडा गरेर सम्हाल्नै पर्ने स्थिति भयो भनेदेखि त हामी छैनौँ भनेर चाहिँ हामी भाग्ने कुरा हुँदैन। तर आफै चाहिँ सरकार खोज्दै हामी जाने स्थिति छैन, किनभने हामीले प्रधानमन्त्री पाउने होइन। अहिले बढी भए 4-5 वटा मन्त्री घुस्ने हो, के पो गर्न सकिन्छ र? बजेट आइसकेको छ, बजेट कार्यान्वयनको प्रक्रियामा जाने हो, चुनाव छ, अनि एक दुईवटा मुख्यमन्त्री त्यो पनि फालेर अनि त्यसपछि दुई चारवटा मन्त्री गएर भयानक त्यस्तो चाहिँ चेन्ज हुनेवाला छैन। त्यसो भएको हुँदाखेरि हामी सरकारको यो गिराउने चाहिँ चक्रमा भन्दा पनि पार्टीलाई विस्तार गरेर एजेन्डा जनताको बिचमा लिएर जाने पक्षमा नै अगाडि बढ्छौँ।
अब त्यसो भए सरकारको बारेमा, प्रधानमन्त्रीको चिन भ्रमणको बारेमा कुरा क्लियर भयो। सरकारको बारेमा गठन भएको 4 महिना भयो। संसदमा सरकारबाट बाहिरिँदै गर्दा तपाईँको नेतृत्वले जसरी बोल्नुभयो र अहिले सरकारको 4 महिनाको मूल्याङ्कन गर्दा माओवादीले कसरी गरेको छ?
अब यो सरकार, तपाईँले ठिकै कुरा उठाउनुभयो, 4 महिनामा यो सरकारले जनताले ठिकै गर्यो भन्ने कुन एजेन्डा अगाडि बढाउनु भयो
टिआरसी पास गर्नुभयो।
हो? म त्यही भन्दैछु, एउटा टिआरसी बाहेक कमसेकम टिआरसी जनताको दैनिकीसित सम्बन्धित विषय नभए पनि हिजोको चाहिँ अल्झेको शेष बाँकी रहेको मुद्दा त्यो पनि अझै बाँकी छ। त्यसको कमिटी कसरी बनाउने, त्यसलाई ल्यान्डिङ कसरी गर्ने भन्ने कुरामा पूर्वाग्रह राख्नुहुन्छ कि राख्नुहुन्न भन्ने कुरा हेर्न बाँकी छ। र पनि सरकारले कार्यकारीको हैसियतले टिआरसी बिल पास गर्नेमा जुन सहजीकरण गर्यो त्यसलाई हामी सकारात्मक रूपमा लिन्छ। तपाईँले ठिकै कुरा उठाउनुभयो। त्यो बाहेक पूर्वमा मलाई पूर्वाग्रह छैन। अब 11 जना मुद्दा चल्छ, मन्त्रीलाई उम्काउनुहुन्छ, रविलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ घुमाघुमाई हुनुहुन्छ उहाँ, अन्यथा नमान्नु होला, मैले कुनै रविको चाहिँ विषयमा न्यायाधीश भएर बोलेको होइन, घुमाइको तरिका, केसको तरिका, अनि उहाँहरूको बारेमा, मन्त्रीहरूको बारेमा, समितिका कतिपय मान्यहरूको बारेमा कुरो उठ्छ, कुनै छानबिन केही गर्नुहुन्न, देख्नुपर्छ कहीँ केही छानबिन भएको कुरा त उठेको छ नि। अनि थुप्रै काण्डहरू थिए, समस्याहरू थिए, कमसेकम सुशासन यदि हो भनेदेखि त केही न केही गतिविधि त्यहाँ त्यो क्षेत्रमा पनि देखिँदैन। कन्ट्र्याक्टरले, ठेकदारहरूले पैसा नपाएर विकास निर्माण कामहरू अल्झेर बसेका छन्। विश्वविद्यालयमा मेरिटोक्रेसीका आधारमा पहिलेको सरकारले सुरुवात गरेको थियो, आफ्नो मान्छे भर्नको निम्ति तछाड मछाड गर्नुभएको छ उहाँहरूले। अब त्यसपछि चाहिँ अलिकति बिजुली सिजुली बालेको भनेर जनताले चर्चा गरेको एउटा संस्था थियो विद्युत प्राधिकरण, तब दिनहुँ चाहिँ झगडा मन्त्री र प्रधानमन्त्री त्यही चाहिँ कुस्ती खेले जस्तो गरेर चाहिँ एकजना ब्युरोक्रेसीको मान्छे जसले केही सकारात्मक काम गरे होला, उनका पनि त्रुटि कमजोरी होलान्, अब त्यहाँ न्यु खोजेर चाहिँ दिनहुँ चाहिँ उनलाई कसरी हटाउँ भनेर समितिमा नि अफिस त्यहाँ बस्यो भन्ने सुनिन्छ।
अफिसै बसेर प्राधिकरणभित्र।
ल एउटा नाटक त एउटा घतिलो कुरा पो गर्नुपर्छ त, अरू बिग्रेका संस्थालाई सुधार्न पो हिँड्नुपर्छ त, जुन सप्रिराखेको चाहिँ केही काम भएको छ अनि त्यसैमा उधिनेर उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ। म तपाईँलाई चाहिँ उदाहरण दिन खोजेको। अनि त्यसपछि उहाँहरू चाहिँ अब आफ्नो मान्छेहरूलाई सेट गर्नुको निम्ति तछाड मछाड गरेर जानुहुन्छ। ब्युरोक्रेसीमा मेरिटोक्रेसी तोडिसक्नुभयो उहाँहरूले, होइन? त्यसमा आफ्नो आफ्नो मान्छे भर्ती गर्ने, आफ्नो मान्छेलाई सेटिङ गर्ने, होइन अरे भनेर कसैले कुरो लगाइदियो भनेदेखि चाहिँ त्यसलाई एकदम चाहिँ भित्तो पुर्याइदिने, यो जुन तरिका उहाँहरूले अपनाइरहनु भएको छ, यो तरिका कारण हामीले भन्न पर्दैन। उहाँ प्रधानमन्त्री रङ्गशाला जानुभयो, मुर्दाबादको नारा लाग्यो पहिलोपटक। वास्तवमा हामी लज्जित भएका छौँ। देशको प्रधानमन्त्री खेल हेर्न जाँदाखेरि हलै उठेर पुरै चाहिँ उठेर मुर्दाबाद नारा लाउँछ, यो त नेपालको इतिहासमा पहिलोपटक हो। प्रधानमन्त्री जानुहुन्छ अमेरिका, त्यही चाहिँ मुर्दाबादको नारा लाग्छ र कार्यक्रम स्थगित गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री जानुहुन्छ नयाँ वर्षमा चाहिँ के अरे दरबार मार्ग, त्यही मुर्दाबादको नारा लाग्छ। भएको के हो यो? अनि राम्रो काम गरे भए त जनताले सपोर्ट गर्थे होला नि। त्यस कारणले यो सरकारले कुनै पनि चाहिँ जनताको मन छुने काम चाहिँ केही पनि गर्न सकेन। खालि आफ्नालाई जोगाउने, बचाउने र आफ्नालाई चाहिँ रक्षा गर्ने, सेटिङ गर्ने भए केही नगरेको हुँदाखेरि यो सरकारले यो 4 महिनामा कुनै पनि जनपक्षीय काम नगरेको कुरा प्रष्ट छ। म पूर्वाग्रह राखेर भने होइन,
भनेको तपाईँहरूले भनेको यो सरकार चाहिँ बिचौलियाले चलाएको छ, यो सरकार हामीले सुशासनको काम गर्दा गर्दै यो सरकार चाहिँ डराएर यिनीहरू मिले भनेर जसरी तपाईँहरूले आरोप लगाउनु भयो, त्यसमा सत्यता।
त्यो पनि त्यो एकदम त्यो तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि ढाँटेर छलेर गणितमा उहाँहरू बहुमत हुनुहुन्छ भन्ने थाहा छ नि त, हामी गर्छौँ भन्नु पर्थ्यो नि। झुक्काएर एकातिर बिचौलियाका घरमा बैठक बस्ने, मलाई धेरै नकोटाउनुहोस्, केसलाई लुकाउन हिँड्ने, त्यसपछि यता चाहिँ पार्टी एकता गरौँ भनेर प्रचण्डलाई बिहान पनि राति पनि गएर बिहानै बेलुकी भन्ने, केही पनि भएको छैन भन्ने, उता चाहिँ सम्झौता गरिसक्ने, यसो किन गर्नु पर्थ्यो भनेर गरेर भइहाल्थ्यो नि। इमान्दारपूर्वक पहिलो र दोस्रो दल हामी गणितमा जनताको अनुबन्ध प्राप्त गरेर आएका छौँ, हामी सरकार चलाउँछौँ, तपाईँहरू प्रतिपक्षमा बस्नुहोस् भनेर खुलै गरिदिएको भए भइहाल्थ्यो नि, लुचेर त कोही जान्थेन नि। अनि उहाँहरू चाहिँ त्यहाँ पनि ढाँट्ने छल्ने। अनि 753 पालिका छन्, 753 पालिकामध्ये एकजना मेयर हुनुहुन्छ काठमाडौँको बालेन, उहाँको त्रुटि कमजोरी केही होलान्, नयाँ आउनुभएको छ। अनि उहाँसित चाहिँ न्यु खोज्न जाने, अनि अरूका पार्टी फुटाउने, अरूमाथि हमला गर्ने, त्योसित सम्बन्धित कानुन ल्याउँछ भनेर धम्क्याउने, यो देशमा दुई दलीय भन्दा अरू कोही अब आउनु पाउँदैनन् भनेर चाहिँ लोकतन्त्रमा संविधान विपरीत कुरा गर्दै हिँड्ने जो तरिका शैली सरकारले अपनाइराखेको छ, सरकारका पक्षबाट बोल्नेहरूले अपनाइरहनु भएको छ, यसले चाहिँ जनताको सुशासनको क्षेत्रको कामभन्दा पनि अरू दललाई ह्युमिलेसन गर्ने, अरूलाई होच्याउने, अरूलाई सिद्धाउने र अरूको अवनतिमा आफ्नो भविष्य देख्ने जुन तरिका उहाँले अपनाउनु भएको छ, यसले देशले प्रगति गर्छ जस्तो मलाई लाग्दैन।
अब यो भन्दै गर्दाखेरि तपाईँले त्यही एमाले हो, पार्टी एकता पनि गरेको हो, त्यही कङ्ग्रेस हो, 79मा एमाले खतम गर्यो, हामी हौँ है 5, 15, 20 वर्ष हामी चलाउँछौँ भनेर जनतासँग भोट पनि माग्ने तपाईँहरू नै हो। भनेको तपाईँहरू पनि अछुतो त हुनुहुन्न नि। दुइटै दललाई कहिले यता चढ्या छ कहिले उता चढ्या छ, हतो हैरान भएर बोली पनि त्यस्तै म्याजिक भनेको छ, हामी देखाइदिन्छौँ भनेर देखाइदिया हो कि तपाईँहरूलाई?
अब यो चाहिँ यो एउटा विषयमा उहाँहरूसित हाम्रो एकता हुन्छ।
अति नै गरिसकेपछि त खती पनि त हुन्छ नि।
अहिले पनि एकता भनेको सहकार्य, संविधानको रक्षा, यो प्रणालीको रक्षा र अहिले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति उहाँहरू उभिनुभयो भने, उभिरहनु भएको छ आजसम्म, मैले सबै कुरा पूर्वाग्रह राखेर मैले भन्दिनँ, उभिनु भयो भने हाम्रो सहकार्य उहाँहरूसँग फेरि पनि कुनै पनि दलसँग हुन्छ। सबै कुरा नेगेटिभ राखिएको कुरा तपाईँले जो कुरा राख्नुभयो कसैसित नमिल्ने भयो उहाँहरू किन हुनुभयो त अहिले? नसकेर हो नि। यो प्रणालीमा जसले सामान्य राष्ट्रपति कहाँ गएर हामी बहुमत यो पुग्छ भनेर हस्ताक्षर गरेर दिन्छ, त्यही प्रधानमन्त्री हुने हो नि त, किन समर्थन गरेर त प्रचण्डलाई? अनि दुई पटकसम्म चाहिँ प्रचण्डले ढोका चुकुल्लाको ढोका खोलेर प्रधानमन्त्री भइदिनुहोस् भन्दा शेरबहादुर प्रधानमन्त्री हुनुभएको होइन अस्ति यो संसद विघटन हुँदाखेरि, बिर्सिने त्यो कुरा कङ्ग्रेसले। अनि नेपाली कङ्ग्रेस देशको ठुलो दल हुनलाई हाम्रा भोट उहाँलाई परेन, बिर्सिने। अनि दुई पटकसम्म नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुभयो होइन केपी ओलीजी, अहिले मात्रै कङ्ग्रेसले समर्थन गरेर जानुभएको हो। त्यसो भएर आफूलाई समर्थन गर्दा र प्रधानमन्त्री बनाउँदाखेरि उहाँहरूलाई कायदा लाग्यो, प्रचण्ड प्रधानमन्त्री बनाउँदाखेरि हामीले बेकार गरियो खेल्यो भनेर चाहिँ जुन आरोप लगाइरहनु भएको छ, 100% चाहिँ प्रतिवाद गर्न चाहन्छौँ, वैचारिक प्रतिवाद। हिसाब किताब गर्नुहुन्छ भने सबभन्दा बढी प्रचण्डले जिम्मेवारी चाहिँ उहाँहरूलाई दिनुभएको छ, बढी उहाँहरू हुनुभएको छ। त्यसो भएर खेल्यो समर्थन गरे भए हुन्थ्यो नि, खेल्यो यो उ गर्यो भन्ने कुरा चाहिँ खालि देखावटी बनाएर षड्यन्त्र गर्नुभयो उहाँहरूले, प्रचण्डले त भनेर गर्नुभएको थियो।
त्यसो भए दुई ठुला दलको सरकार बनेको छ, प्रतिपक्ष कार्तिक 10 गते काठमाडौँमा देखियो, त्यसपछि देखिएको छैन, किन हो भनेर?
हामीले चाहिँ तपाईँले भने जस्तै दिनदिनै जुलुस गर्ने कुरा भएन, हामीले एक प्रकारको सचेततापूर्वक हामी प्रतिपक्ष हौँ है भनेर उपस्थिति त्यहाँ जनायौँ। अब हामी पार्टीलाई देशैभरि अधिवेशनतिर केन्द्रीय कमिटीको बैठकतिर लैजान्छौँ। अब हामी सदन चलेको छैन अहिले, सदनमा पनि हामीले हाम्रा विषयहरू सकेसम्म चाहिँ कोसिस गरेका थियौँ, गर्छौँ। र खबरदारी गर्ने कुरा, सरकारलाई सचेत बनाउने खबरदारी गर्ने कुरामा हामी दृढतापूर्वक उभिन्छौँ, जिउँदा जाग्दैछौँ। मान्छेले जेसुकै भने पनि माओवादी जिउँदैछ अहिले, माओवादी सिद्धियो, माओवादी मेटियो भनेर जसरी चर्चा गरिएको थियो, हाम्रै ढङ्ग, हाम्रै तरिका, हाम्रै चाल, हाम्रै शैली सच्याउनु पर्ने होला।
माओवादी?
तर माओवादी एउटा धारा हो, एउटा मोमेन्ट हो, एउटा चाहिँ तपाईँको जनतालाई सचेत बनाएर गाउँ बस्तीमा विकट ठाउँमा रहेका जनसमुदायलाई अधिकार खोज्ने, अधिकार खोज्नको निम्ति सचेत हुने एउटा चाहिँ प्रशिक्षण गर्ने एउटा धारा हो। त्यो धारा फेरि चाहिँ जाग्न सक्छ, उठ्न सक्छ। उठ्न र जाग्नको निम्ति जनताको अपिल पनि यतिखेर रहेको छ।
अलि हौसिया हो तपाईँहरू अहिले?
होइन, हौसिएको छैन, हामी हौसिएर बनाए होइन यो कुरा। यो कुरा तपाईँले हाम्रो भनाइ हेर्नुभयो भने सिद्धियो माओवादी मेटियो भन्दा भन्दै पनि हामी पदाधिकारी कुनै त्यो एक दुईटा दुई तिनवटा त्यो फेरि तपाईँले यस्तो कुरा नगरिदिनु होला प्लिज, किनभने दुई तिनवटा चाहिँ वडाहरू थपघट हुँदै बित्तिकैमा भयङ्कर हौसिने, भयङ्कर डाउन हुने कुरा पनि केही होइन।
पदाधिकारीको बैठक बसेको थियो, उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचन। तपाईँको पदाधिकारी त बोल्नुभयो त, मरेको छैन माओवादी, जिउँदैछ।
होइन, पदाधिकारी होइन मरेको छैन हो। त्यो किन राखेको भनेदेखि यति धेरै यो 3-4 वर्ष चाहिँ माओवादी सिद्धियो, टाँसिएको हुँदाखेरि चाहिँ अब यसले एक सिट पनि जित्न सक्दैन, काहीँ पनि जित्न सक्दैन भनेर हौसिएको भनेर होइन, यथार्थ कुरा किन बोलेको भने उहाँहरू त रुकुममा त चाहिँ दुईवटा दल मिल्नुभयो नि, चिन्ह समेत कोल्याप्स गरेर हराउनलाई सक्नु त भएन, रहेछ त त्यहाँ त माओवादी सिद्धिया रहन्छ नि त, दुईवटा मिल्दाखेरि पनि त हुँदो रहेछ त कहिलेकाहीँ त हो। त्यसो भएर मैले किन राख्नु, किर्तिपुरमा त उहाँहरू अलग अलग प्रतिस्पर्धा गर्ने, दोस्रो चाहिँ उल्लेख्य मत त हामीले ल्यायौँ त, जनता रहेछन् नि त अहिले पनि माओवादी पक्षमा। त्यसो भएको हुँदाखेरि मैले यो कुरा किन राख्न खोजेँ, हिजो गठबन्धन हुँदाखेरि पनि हामीले सचेततापूर्वक चाहिँ हाम्रो सङ्गठनात्मक आधार कतिपय ठाउँमा हुँदाहुँदै पनि सहकार्य गरेका थियौँ। त्यो सहकार्य गर्दा एक प्रकारको मनोविज्ञान हाम्रो पार्टी पङ्क्तिभित्र पनि गयो, अब कहीँ पनि चुनाव जित्न सकिन्न के हो भनेर अरूले पनि त्यही भनेको भने हुँदा हामी अब अलग चाहिँ ठिक छ, झन्डै झन्डै 36,000 उम्मेदवार उठाउनुपर्छ, डेटा म तपाईँलाई दिउँला। अब ती सबै ठाउँमा माओवादीले उठाउन सक्ने हैसियत राख्छ अहिले पनि देशैभरि, नउठाएर अरूलाई धेरै ठाउँ समर्थन गर्दा हामी कमजोर साबित भयौँ। एकपटक आँट गरौँ त भन्ने कुरा हाम्रो चलेको छ, हौसिएर होइन, रियालिटी हामीले भनेको हो। यस अर्थमा भनेको कि हामीले भन्दा पहिला नेपाली काङ्ग्रेसको गगन थापाले अब कहिल्यै पनि हामी गठबन्धन गर्दैनौँ, एक्लै चाहिँ कङ्ग्रेस उठ्छ भनेर उहाँले त घोषणा गर्नुभयो नि। तपाईँहरू चाहिँ एक्लै उठ्नुहुन्छ भनेदेखि हामी पनि एक्लै उठ्छौँ बनायो हामीले, हामी एक्लै उठ्छौँ, तर पनि वामपन्थीहरू मिल्नुपर्छ भन्ने अपिलसहित एक्लै बनायो हामीले। अहिले पनि वामपन्थीहरू मिल्नुपर्छ भनेर एमाले ओलीजीको नेतृत्वको तरिकाको त गम्भीर आलोचना छ, तर एमाले सँगै पार्टीप्रति हाम्रो पूर्वाग्रह राख्दैनौँ।
मिल्नुपर्छ। वामपन्थी भनेको एमाले पनि
धोका गरेका साथीहरू हुनुहुन्छ त्यहाँ, मेहनत गरेका साथीहरू हुनुहुन्छ, देशको परिवर्तनको निम्ति त्याग तपस्या र बलिदानमा सहभागी भएको ठुलो पङ्क्ति छ, त्यो पङ्क्तिसित सहकार्य गर्न अहिले पनि हामीलाई चाहना छ। त्यसो भएर हामीले उहाँले पो तोडेर भाग्नु भयो त एकताबाट, कङ्ग्रेससितको सहकार्य छोडेर ओलीजीसित मिल्न जानु भनेको त पार्टी एकताको उद्देश्य लिएर गएको थियो नि हामी, होइन भनेर उहाँले षड्यन्त्र गरेर अर्कै तरिका अपनाउनु भयो, छुट्टै कुरा हो।
हौसिएको होइन, अलिकता रियलाइज चाहिँ भयो माओवादीलाई सरकारबाट बाहिरिसकेपछि।
हामी चाहिँ हौसिएको बिल्कुलै छैनौँ, किनभने आवेगमा आएर हौसिएर गइयो भनेदेखि बिग्रिन्छ। हामी बिग्रेरै तपाईँलाई फेरि भन्दा पनि 64 त हामी त धेरै नै अर्कै थियौँ नि त, तर हामी चाहिँ अहिले आउँदा होइन, तपाईँ तपाईँ नजानु होला, त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि गम्भीर समीक्षामा हामी छौँ।
त्यता कोट्याएँ भने म फेरि अलिकति एग्रेसिभ हुन सक्छु, त्यतातिर म गइनँ।
अहिलेको स्थानीय चुनाव पनि हामी कुनै हौसिएका छैनौँ। हामी हार्यौँ पनि त फेरि कतिपय ठाउँमा रोल्पै हार्यौँ हामी, रुन्टी गन्डी हार्यौँ नि त, आधार क्षेत्र हारेको हामी चाहिँ जम्मा 6 भोटले कालीकोटै हार्यौँ। त्यसो भएर हारजित हुन्छ। खालि यो सङ्केत के हो भनेदेखि हामी औँसिएको होइन कि माओवादी छ है, अरूले विश्लेषण यो सिद्धि भन्ने यस्तो होइन है, छ है भन्ने कुराको स्थानीय चुनावले सानो एरो मात्रै प्रकट गर्यो।
तर यो त्यो एरो प्रकट गर्दै गर्दा तपाईँहरू पदाधिकारी बैठक बस्नुभयो, तपाईँहरूले यो गठबन्धनलाई यो यस्तो यस्तो भनेर जुन किसिमको आरोप लगाइराख्नु भएको छ, तपाईँले सरकारका बारेमा यसले पर्फर्मेन्स दिएन भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। तपाईँहरूले अहिले संविधान संशोधनको विषय 10 वर्ष पुग्यो, केही परिमार्जन गरौँ भनेर दुई दल मिले, मेन एजेन्डा त्यो छ। अब यहाँनिर तपाईँहरूले अहिले जुन प्रमुख प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारी राष्ट्रपति भनेर हिँड्नु भएको छ, समानुपातिको कुरा गर्नु भएको छ, तपाईँहरूले चाहिँ पूर्ण समानुपातिको कुरा र त्यसपछि चाहिँ सांसदहरू मन्त्री नबन्ने भनेर जुन तपाईँहरूले कुरा उठाइराख्नु भएको छ र 84मा माओवादी एक्लै लड्ने हो भनेर जसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ, यसको बारेमा अलिकता बताउनुहोस् न त, माओवादीले गर्न खोज्या छ के?
अब एकदम ठिक वैचारिक कुरामा तपाईँ आउनुभयो। माओवादीले यतिमा चुपचाप लाएर बसेर चाहिँ बाणीचुडी खाने सिद्धान्त लिएर अगाडि बढेको होइन। यो चाहिँ कतिपय असहमति सहमतिको बिचबाट राजतन्त्रको अन्त गरेर सङ्घीयता सहितको, धर्मनिरपेक्षता सहितको, समावेश र समानुपातिक सारतत्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी सहमति भएका हौँ। अब यो नै चाहिँ पूर्ण हो भनेर बसियो भने तपाईँले भने जस्तै चाहिँ अगाडि बढ्न सकिँदैन। र हाम्रो उद्देश्य भनेको यसलाई रक्षा गर्ने, हामीले ल्याएको नि यो संविधान, हामीले ल्याएको यो प्रणाली हामीले ल्याएको, त्रुटि कमजोरी भयो भनेदेखि सच्याएर करेक्सन गरेर अगाडि बढ्न सकिन्छ र अगाडि बढ्ने। अगाडि कहाँ बढ्ने त भन्दा सुशासन समृद्धि पनि चाहिएको छ, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा अगाडि बढ्ने भनेर हामीले प्रष्टै भनेका छौँ। अब त्यहाँ जानको निम्ति तपाईँले भन्नुभयो जस्तै यो खालि यो राजनीतिक चाहिँ गठजोड जसरी नेपालमा गठबन्धनको संस्कार र संस्कृति बढेर गएको छ, त्योभन्दा माथि एक स्टेप अगाडि बढेर मात्रै स्थायित्व प्रकट गर्न सकिन्छ। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हो। लोकप्रिय भएका दल त तयार हुनु पर्यो नि प्रत्यक्ष निर्वाचित कार्यकारी। म अझ कङ्ग्रेसलाई भन्न चाहन्छु, अमेरिका त प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली छ नि, विधायिकाहरू चुनिएर त्यहाँबाट भोट हाल्ने प्रणाली दिएछ र जनताबाट आएको मत, राइट टु रिकलको व्यवस्था भएको प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि स्थायित्व प्रकट गर्न सकिन्छ। राइट टु रिकल मैले यस अर्थमा भनेको कि जे उद्देश्यको निम्ति निर्वाचित भएको त्यो उद्देश्य पुरा गर्न सकेन भने जनताले फिर्ता बोलाउने अधिकार सहितको हो।
संविधान निर्माण गर्दै गर्दा पर्खनुहोस् न, तपाईँहरूले लेखेको नोट अफ डिसेन्ट तपाईँहरू अहिलेसम्म चुप्प लाएर बस्ने, अहिले किन उठाएको भन्न खोजे?
त्यति बेला हामीले भनेका थियौँ नोट अफ डिसेन्ट 57वटा हो, होइन बेला बखत उठाइरहेको छ। अहिले संविधान संशोधनको कुरा हो भन्नु भने उहाँ दुई दलले राति चाहिँ संविधान संशोधन जस्तो कुरा, संविधान बनाउनको निम्ति अग्रिम भूमिका निर्वाह गरेको पार्टी, जुन पार्टी गणितको हिसाबले अलिकति घटबड भयो होला, तर त्यो पार्टी त जिउँदै जाग्दै छैन त अहिले पनि। त्यो पार्टीको रोबर बिना संविधान संशोधनको कुरा गर्नुभयो उहाँहरूले सरकार बनाउने बेलामा। अनि संविधान संशोधनको कुरा केमा आवश्यक छ त भन्दा केले छेक्यो त? सङ्घीयताले छेक्यो, प्रदेश सरकारले छेक्यो, स्थानीय सरकारले छेक्यो, समावेशीले छेक्यो अगाडि बढ्नुको निम्ति भन्दा हामीलाई लागेको के हो भनेदेखि अगाडि बढ्ने हो, संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, स्थायित्व हुन्छ।
तुरुप फाले हो तपाईँहरूले
त्यसपछि यो निर्वाचन तुरु होइन, रियल कुरा गरेको हामीले, यो के अरे निर्वाचन प्रणालीकै उहाँले कुरा गर्नुभएको छ। निर्वाचन प्रणाली करेक्सन गर्ने भन्नुहुन्छ, के हो करेक्सन गर्ने भनेको?
भनेको, तपाईँहरूले भनेको पूर्ण समानुपातिक।
करेक्सन गर्ने हो भनेदेखि चाहिँ पूर्ण समानुपातिकमा जाउँ, पूर्ण समानुपातिकमा जाउँ, जनताले दिएको मतका आधारमा पार्टीको सिट प्राप्त गर्छ र त्यसमा चाहिँ अनुपातिक औसत चाहिँ समुदायको प्रतिनिधित्व हुने गरी गरियो भनेदेखि नेपालमा जुन चाहिँ समावेशी चरित्रसहितको सङ्घीयता भनेका छौँ हामीले, खालि त्यो आञ्चलिकता अथवा चाहिँ त्यो नदीनालाका आधारमा मात्रै होइन कि जनताको भावनाका आधारमा हुने सङ्घीयतामा हामी जान सकिन्छ। त्यसो भएर हामीले पूर्ण समानुपातिक भनेको, प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक र चाहिँ संसदलाई तपाईँले जो भन्नुभएको छ मन्त्री नबनाउने भन्ने कुरा, अब विधायिका भनेको कानुनमा बढी केन्द्रित हुने हो। विधायिका भनेको चाहिँ कानुन बनाउने, कानुनमा बढी सक्रिय हुने कुरा हो। हामी कहाँ चाहिँ सांसद भन्दा बित्तिकै विधायिका व्यवस्थापिका सदनभित्रको प्रतिनिधि भन्दा बित्तिकै विकास पनि उसैले गर्नुपर्ने, पालिकाको काम पनि उसैले हुनुपर्ने, मन्त्री पनि उही हुनुपर्ने, सरकारमा पनि उही जानुपर्ने जुन तरिका छ यसलाई करेक्सन गरेर विज्ञहरू, यद्यपि यो सबै मेरो पार्टीको धारणा होइन, विज्ञहरू चाहिँ क्याबिनेटमा आउने, त्योसित सम्बन्धित विज्ञ होइन, भौतिक पूर्वाधारसित सम्बन्धित विज्ञ त राम्रो टप चाहिँ इन्जिनियर आउनु पऱ्यो नि त, जसले प्लानिङ गर्न सक्छ, योजना बनाउन सक्छ।
मन्त्री पनि उही हुनुपर्ने, सरकारमा पनि उही जानुपर्ने।
अनि कृषिमा त टप चाहिँ तपाईँको विज्ञ आउनु पऱ्यो नि। अब विज्ञहरू चाहिँ लगायत सबै विषयमा विज्ञहरू चाहिँ त्यहाँ आउने र विधायिकाले चाहिँ कानुन बनाउने कुरामा गभर्मेन्टलाई चाहिँ खबरदारी गर्ने, कानुन बनाउने र चाहिँ सुशासनको क्षेत्रमा बढी भूमिका खेल्ने गरी अगाडि बढियो भनेदेखि तपाईँले भने जस्तै स्थायित्वमा राज्य अगाडि बढ्न सक्छ। यी विषयमा हामी संविधान संशोधनकै कुरा हो भने उहाँहरूसित छलफल गर्न तयार छौँ भनेर हामीले छलफलको निम्ति अगाडि बढाएको हो।
अब त्यसो भए मलाई बताइदिनुहोस्, एउटा तपाईँहरूलाई व्यङ्ग्य छ कि कुनै बेला नोट अफ डिसेन्ट लेखेको, सत्तामा गइसकेपछि यी विषय बिर्सिएको, जनता पनि बिर्सिएको, अहिले चाहिँ प्रत्यक्ष निर्वाचित पूर्ण समानुपातिक र संसद गैर सांसदहरू चाहिँ मन्त्री बन्ने जुन विषय उठाएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति कुनै बेला भित्तामा लेखिएका पुष्पकमल दाहाललाई राष्ट्रपति बनाउनलाई यो प्रपञ्च रचिएको छ। अब सङ्ख्या गनेर संसदको अङ्कगणितले प्रधानमन्त्री हुने हैसियत छैन माओवादीको, त्यही भएर प्रत्यक्ष निर्वाचित राष्ट्रपति कुरा उठायो भनेर बाहिर चर्चा छ।
अब यस्तो अङ्कगणितले हैसियत छैन भने किन डराउनु पर्यो प्रचण्डसित? गरे भयो नि त उहाँहरूले। किन चाहिँ बिहानै साइडमा नि प्रचण्डको भूत देख्ने, माओवादीको भूत देख्ने, उतापट्टि पनि भूत देख्ने, सपना पनि प्रचण्ड आएको देख्ने, किन पर्यो त अहिले सरकार फेर्ने कुरा? उहाँहरू चाहिँ आदि इत्यादि जो भनिरहनु भएको छ अल्लाह खल्ला, भूति नदेखिन अगाडि बढे हुन्छ नि। हामी 84मा प्रतिस्पर्धा गर्छौँ, जनताले साथ दिएछन् भने आउँछौँ, दिएनन् भनेदेखि हामी बस्छौँ। जनताले त जनता सार्वभौम छन्। काठमाडौँको मेयर ठुल्ठुला दललाई हराइदिएर चाहिँ बालेनलाई जिताइदिए, सबै चुप्लाएर बस्नु पर्यो। कङ्ग्रेसलाई अहिले पहिलो बनाइदिए, त्यो पनि गठबन्धनका कारण हाम्रो पनि चाहिँ त्यहाँ पसिना मिसिएको छ काङ्ग्रेसलाई पहिलो बनाउनलाई। हामीलाई जित्न पनि उहाँहरूको भोट आयो होला, तर काङ्ग्रेस पहिलो पार्टी बनाउनलाई हाम्रो पनि पसिना मिसिएको छ। त्यसो भएको हुँदाखेरि यो कुरा मैले किन राख्न खोजेको भनेदेखि त्यो कुनै पनि भूत नपालिकन अगाडि बढ्दा हुन्छ। हामी हाम्रा एजेन्डा लिएर अगाडि बढ्छौँ र हामी सरकारमा हुँदा अलिकति चाहिँ जनताको मुद्दा बिर्स्यौँ कि भन्ने जो तपाईँले कुरो उठाउनुभयो, सही कुरो उठाउनुभयो। र हामी सरकारको लोभी छैनौँ, अहिले लोभ गर्नुहुन्न भन्ने आम कार्यकर्ताको चाहना छ। हामी धेरै पटक गयौँ, टेस्ट पनि गऱ्यौँ, स्वाद पनि लियौँ, अनुभव पनि भयो। अब त्यसै मरिहत्ते गरेर के प्राप्ति हुँदो रहेछ र? दुई चारजना साथीहरू जाहिर खाने बाहेक। त्यसो भएको जनताका मुद्दा र एजेन्डा लिएर हिँड्दा देशको सबभन्दा ठुलो पार्टी बन्यौँ हामी। अनि जनताका एजेन्डा र मुद्दामा अलिअलि चाहिँ धुलमिल भएर सरकारमा मात्रै कुद्दाखेरि त हामी त तेह्रो भयौँ नि त दुई पटक।
त्यो अनुभव भएको हुँदाखेरि हामी अब जनताको मुद्दा एजेन्डामा जाने। यसको अर्थ अब सरकारमै जान्नु कहिल्यै पनि भनेर नारायण मान विजुक्षले राख्नुहुन्छ नि, मजदुर किसान पार्टीले जस्तो कुरामा जाँदैन भन्नुहुन्छ, उहाँले जानु पनि भएको छैन, उहाँले भन्न मिल्छ जानु पनि भएको छैन, नजानुको निम्ति नजाने नै भन्नुभएको छ, प्रतिपक्षी भूमिका खेल्नु भएको छ।
हामी जाँदैनौँ भन्नुहुन्छ नि उहाँहरू।
त्यो लाइनमा त हामी छैनौँ, कहिले पनि जान्नु त भन्दैनौँ। तर फेरि पनि हाम्रो अहिले मुद्दा र एजेन्डा भनेको सरकारभन्दा पनि सरकार अहिले भएको सरकारलाई खबरदारी गर्ने, जनताको मुद्दा एजेन्डामा जाने विषय नै हाम्रो पहिलो प्राथमिकता रहन्छ।
माओवादीको आन्तरिक मनबाट आएको कुरा हो कि यो सतही कुरा हो? हामी सरकारमा जाँदैनौँ, हामी प्रतिपक्षमै बस्छौँ, जनताको घर दैलोमा जान्छौँ भनेको यो मनदेखि आएको।
मनबाट 98% कार्यकर्ताले अस्ति परामर्श बैठक भनेर दसैँ प्रदेशमा हामी गयौँ, पदाधिकारी टिमबद्ध भएर गयौँ। 98% चाहिँ केन्द्रीय सदस्य र केन्द्रीय सल्लाहकार पार्टी पङ्क्तिले चाहिँ दिएको सुझाव हो, अहिले सरकारको लोभी नबन खबरदार, अहिले चाहिँ त्यो बेला होइन, अहिले पार्टी सुदृढ गर, जनताका मुद्दा उठाऊ भनेर तलैदेखि आएको कुरा भएको हुँदाखेरि मनबाटै चाहिँ माओवादीले भनेको यो कुरा, मनबाटै।
मनबाटै भनेको हो। अब यो मनबाटै भनेको हुँदाखेरि कङ्ग्रेस र एमाले सत्ता हस्तान्तरण गर्नुपर्छ यस्तो हुन्छ भन्दाखेरि त्यो डर लाग्यो भनेर तपाईँहरूले व्यङ्ग्य यो सरकारलाई किन गरिराख्नु भएको छ त? चुप्प लाएर प्रतिपक्ष बसेर जनताको घर दैलोमा जानुहोस् न त। त्यसो भए सत्ताको लोभी त अझै पनि छ माओवादी भन्छन् त त्यसो भए।
अब यो तपाईँले भने जस्तै चाहिँ माओवादीले अब केही नगरिकन चुपचाप लाएर बसेर भित्तातिर गएर त्यत्तिकै चाहिँ सेकुवा पकाएर खाने कुरा त भएन। हेर्नुहोस्, माओवादी त राजनीति गर्नु पऱ्यो नि, राजनीति गर्न सरकारको आलोचना नै गर्नु पऱ्यो, जनताको मुद्दा एजेन्डा नै उठाउनु पऱ्यो।
अह अह अह
पऱ्यो भने हामी चलाउन सक्छौँ भन्ने कुरा पनि त चाहिँ मनोबल पनि त अहिले जाने भने होइन, चल्यो भने हामी चलाउन सक्छौँ।
अह
अब अनुभव प्राप्त गऱ्यौँ हामीले, अस्ति प्रधानमन्त्रीले गरेको कुरा, अस्ति गृहमन्त्रीको, तपाईँले अहिलेको सरकार र त्यति बेलाको सरकार हेर्नुभयो भने धेरै हाँगाबिँगा लिएर जोडेको सरकार पनि त सक्रिय थियो नि, अहिलेभन्दा त काम गरेको थियो नि, धेरै सुशासन क्षेत्रमा काम गरेको थियो, बजेट चाहिँ ल्यायो त्यो बेलामा, सापेक्ष क्षेत्रमा लोकप्रिय नै बजेट ल्यायो। अब अहिलेको सरकारले कार्यान्वयन के गर्छ हेर्न बाँकी छ र केही गर्छु भन्ने चाहिँ हुटुटीसहित अगाडि बढेको सरकार थियो। सबै मन्त्रीहरू चाहिँ तलमाथि गर्न हुन्न, सुशासनको क्षेत्रमा दायाँ बायाँ गर्न हुन्न भनेर चाहिँ डराएका पनि थिए, तर्सेका थिए। राज्यमा एक प्रकारको कानुन छ भन्ने कुराको प्रत्याभूति भएको थियो। अहिलेको सरकार त त्यो त देखिँदैन। त्यसो भएको हुँदाखेरि पर्यो भने हामी तयार छौँ, तर अहिले चाहिँ षड्यन्त्र गरेर झुक्काएर कसैसँग चाहिँ हारगुहारी गरेर ल हामीलाई जसरी ल्याउनु पर्यो भनेर जानेवाला छैन।
84सम्मै जानुहुन्न
अब त्यसो त नभनौँ, तर चाहिँ हाम्रो अहिले उहाँहरूले त पात्रो हेरेर घोषणा गर्दै जानुभएको छ नि, शुभकामना छ उहाँहरूलाई।
होइन? उहाँहरूले पात्रो हेरेर घोषणा गरिराख्नु भएको छ, त्यो डर भन्नुहुन्छ तपाईँहरू।
84 आइ त हाल्छ, अब त्यो
कतै तपाईँहरूले केही खिचडी पकाउँदै त हुनुहुन्न आन्तरिक रूपमा?
कहीँ पकाएको छैन, केही खिचडी पकाएको छैन।
समीकरण त अर्को पनि फेरबदल हुँदैछ भने कङ्ग्रेसभित्र त्यो खालको सिनारियो पनि देखिएको छ।
अनि उहाँहरू दुइटै चाहिँ डुवामा मजाले चाहिँ सयर गरेर पारी तर्दै हुनुहुन्छ, डुवा डुबो भनेर रमिता हेर्ने, त्यस्तो बेला आएछ भने दोस्रो कुरा हो। अहिले आफै चाहिँ डुवाको पछि पछि लाएर चाहिँ कतिखेर यहाँहरूबाट झर्ला र खसमला खामला भनेर हामी हिँड्दैनौँ।
डुवा डुब्दैन त्यसो भए।
डुवा उहाँहरू पारी जानुहोस्, 84सम्म पुग्नुहोस्, 84 पछि त जनताले जला देला त्यतिखेर आउला होइन।
84सम्म पुर्याउनुहुन्छ भन्ने लागेको छ माओवादीलाई?
शुभकामना छ, होइन, शुभकामना छ हामीलाई, हामीलाई शुभकामना, किनभने व्यङ्ग्य होइन, गणितको हिसाबले त व्यङ्ग्य रियालिटी हो नि।
यो व्यङ्ग्य शुभकामना भयो कि
व्यङ्ग्य किन होइन भने उहाँ दुई तिहाईभन्दा बढी त छैन, दुई तिहाई छ, दुई तिहाई पनि प्रतिनिधि सभामा छैन, राष्ट्रिय सभामा एक सिट पनि आजका मितिसम्म माओवादी नै ठुलो छ।
2/3 भन्दा बढी। विश्वासको मत त बढी छ नि।
उहाँले संविधान संशोधनको कुरा डिगाग्दै हिँड्नुभयो, आज पनि माने पनि नमाने पनि राष्ट्रिय सभामा त माओवादी एक सिटले भए पनि अगाडि छ, पुग्दैन उहाँहरूको दुई तिहाई, दुईवटा हुँदाखेरि पनि प्रतिनिधि सभा पनि पुग्दैन। र पनि फेरि कहीँ कहीँ अरू अरू कसैलाई जुटाउनु भयो भने पुर्याउन सक्नुहोला, शुभकामना छ। हामी चाहिँ र्याल काटेर सरकारको चाहिँ प्राप्तिको निम्ति भनेर हामी हिँड्दैनौँ, तर खबरदारी गर्छौँ, पऱ्यो भने सम्हाल्न तयार छौँ भन्ने कुरा त हामीले भन्नु पऱ्यो नि।
ओके, अब पार्टीको आन्तरिक जीवनमा जान चाहे म। पार्टी ठिक छ?
ठिक छ,
पहिलेभन्दा ठिक छ, पहिलेभन्दा खराब छ, के छ?
सुधार्न पर्ने धेरै कुरा छन्। पहिलेभन्दा हामी अलिकता हाम्रो सेतो कमेजमा विवादको रूपमा अलिअलि चाहिँ छिटका लागेको छ।
अह अह
हाम्रा शैली, हाम्रा बानकी, हाम्रा तरिकाहरू अलिकति फरक भएका छन्, त्यो हामीले करेक्सन गर्नुपर्छ। यो फेरि होइन कि हिजो गाउँ गाउँमा हामी जनयुद्ध लड्न, जनआन्दोलनको निम्ति चाहिँ हामी हिँड्थ्यौँ, भूमिगत थियौँ, हामीले आटो पिठो खान्थ्यौँ, जनताको जस्ता पाइए त्यस्तै घरमा सुत्थ्यौँ, अहिले पनि त्यही गर भनेर कसैले भन्छ भने त्यो यान्त्रिक हुन्छ, त्यो यान्त्रिक हुन्छ।
त्यो होइन।
आज हामी खुला पोलिटिक्समा छौँ, प्रतिस्पर्धामा हिँड्नुपर्नेछ। प्रतिस्पर्धामा हिँड्दाखेरि चाहिँ साधन स्रोत पनि प्रयोग गर्नु पर्ला, आवश्यक होला, तर जनताको रोहबरमा, जनताको अनुमतिमा, जनताको स्वीकृतिमा, आवश्यकताले होइन हामी त्यो रूपमा जान सक्नु पर्थ्यो। त्यहाँ अलिअलि हामी तलमाथि भएको। तर फेरि एउटा कुरा साँचो के हो भने तुलनात्मक रूपमा त तुलना गरेर हेर्नुहोस्, सुनकाण्ड चले, अरू थुप्रै काण्डहरू चले, जमिनका काण्ड चले, आदि थुप्रै कुराहरू प्रसङ्ग चले, मुद्दाहरू खोज्दै हिँडिएको छ। तर तुलनात्मक रूपमा माओवादी नै बचेको देखिन्छ। अलिअलि चाहिँ सेतो कमेजमा धब्बा लाए पनि तुलनात्मक रूपमा चाहिँ माओवादी नै यी विषयमा डराएको, अलि सचेत भएको, अलिकति चाहिँ सतर्क भएको तपाईँ देख्न सक्नुहुन्छ। र हिम्मत पनि गरौँ माओवादीले। पार्टीको वरिष्ठ उपाध्यक्ष, सभामुख भएको मान्छे, 5-6 पटक चाहिँ उप प्रधानमन्त्री, 3-4 पटक भएको मान्छेलाई प्रश्न उठ्दा बित्तिकै चाहिँ तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ बयान लिनुको निम्ति सहजीकरण गर्नुभयो। म चुनौती दिन चाहन्छु, अरू दल तयार छन्, त्यति हिम्मत त माओवादी राख्दो रहेछ नि। कोही एक दुईजनाको बारेमा प्रश्न उठ्दा बित्तिकै जेल बसेर निस्के। अहिले त चाहिँ आफ्नो पुरै जुत्ता फुलन्जेलीसम्म आफ्नो मान्छे जोगाउनु दौड्नु भएको छ। अहिले त जुत्ता फुसेको थाहा पाउनुहुन्न आफ्नो मान्छे जोगाउनुलाई। तपाईँ हेर्नुहोस्, पूर्वको मैले सुरुमै भनेको थिएँ, मान्ने उहाँसित मेरो व्यक्तिगत केही पनि छैन, फेरि म भन्न चाहन्छु, जोगाइयो नि। सरकारी वकिलले उहाँलाई मुद्दै चलाउनु पर्दैन भने अरू त्यो केससित सम्बन्धित 11 जनाले मुद्दा भोगे, उहाँलाई पनि गाइयो
कारागारमा हुनुहुन्छ उहाँहरू।
हो। यसले के देखाउँछ? यसले के देखाउँछ भनेदेखि उहाँहरूभन्दा त माओवादीले सुशासनको क्षेत्रमा झन्डा उठाएको थियो, नैतिकता बचाएको, सेतो कमेजमा अलिकति मैलो धब्बा देखिए पनि नैतिकता जगाएको पार्टी माओवादी रहेछ।
तर यो हेर्दै ओके, समग्रतामा तपाईँ बोल्नुभयो, तर म आन्तरिक कुरा गर्दैछु।
यसलाई अन्यथा नमान्नुहोस्।
पार्टी बिग्रियो, सत्तामा गइसकेपछि नेताहरूले जनताको घर दैलो बिर्सिए, तपाईँहरू घर दैलो अहिले जाँदै हुनुहुन्छ। जिल्ला स्तरीय, प्रदेश स्तरीय सबै के के गर्नुभयो तपाईँहरूले। सरकारबाट बाहिरिसकेपछि स्थायी कमिटी बस्नुभयो, पदाधिकारी बस्नुभयो, केन्द्रीय समिति बस्ने भनेर भन्नुभएको छ तपाईँहरू। अब यहाँनिर पार्टीको जुन आन्तरिक जीवन छ र पार्टीको साङ्गठनिक संरचना छ, विशेष गरेर युवा शक्तिलाई उठाउने ठाउँ भनेको विद्यार्थी आन्दोलन, क्रान्तिकारीको तपाईँहरूले हिजोको बैठकबाट स्टप गराउनु भएको छ। कहिले बस्ने भन्ने थाहा छैन, कहिले हुने नेतृत्व कहिले चयन गर्ने भन्ने थाहा छैन। यो रोइलो किन छ माओवादीभित्र?
अब यो चाहिँ हामीले एउटा अभ्यास गर्न खोजेको हेर्नुहोस्, कुनै पनि पहिला फ्र्याक्सन बनाएर हाम्रो भाषामा फ्र्याक्सन तोकिएको व्यक्तिहरू गएर पार्टीले उठाएको उम्मेदवारलाई जिताउनको निम्ति लबिङ गरेर सेटिङ गर्ने चलन थियो कम्युनिस्ट पार्टीको। हामीले चाहिँ स्वैच्छिक रूपमा जनविरोधी सङ्गठनको नेतृत्व चुन्ने विधान बनायौँ। त्यही अनुसार स्वैच्छिक रूपमा तपाईँहरू गर्नुहोस् भनेर पार्टीले हस्तक्षेप गरेन। हाम्रो पार्टीको अध्यक्षले पनि उहाँले गर्नुहोस्, तपाईँहरू हलमै टुङ्गाउनुहोस् भनेर छोडिदिनु भयो।
गर्नुहोस् भनेर छोडिदिनु भयो, कुर्ची भाँचाभाँच भयो।
अब कुर्ची चाहिँ फोड्नुभयो त्यहाँ। अब त्यो चाहिँ के भने छोड्दाखेरि पनि भएन भन्ने समीक्षा छ। अब फेरि अस्तिको कुराको गम्भीर करेक्सन नगरिकन वा प्रतिनिधि को हुन् होइनन् भन्ने कुराको चाहिँ फाइनल नभइकन हलमा उठ्दा फलानु प्रतिनिधि कसरी भएर आयो भन्ने हुँडलो त्यहाँ मच्चियो भने फेरि त्यस्तै एउटाले कुर्ची फोड्ने स्थिति त जान्छ त्यहाँ। त्यो स्थिति पैदा नहोस् भन्नको निम्ति पार्टीले चाहिँ सकेसम्म अनुरोध गर्ने, हस्तक्षेप गरे होइन, अनुरोध गर्ने विद्यार्थी सङ्गठनलाई र चाहिँ यो सम्मेलन अलिकति चाहिँ रोकेको होइन, 23मा भन्दा पनि परिपक्वतापूर्वक प्रतिनिधिहरू को हुन् होइनन् जिल्लाका सबै भेरिफाई गरेर फाइनल गरेर हलभित्र पसिसकेपछि प्राप्त भएको परिणाम पनि मान्न सबै स्वीकार हुने, परिणाम चाहिँ ल्याउनुको निम्ति पनि प्रतिनिधिहरूमा विवाद नहुने स्थिति बनाएर मात्रै सम्मेलन गर्नुपर्छ, यति हामीले निर्णय गरेको, त्योभन्दा अरू केही पनि होइन।
भातृ सङ्गठनलाई म्यानेज गर्न नसक्ने पार्टीले पार्टी सबै देशभरि कसरी म्यानेज गर्ला भनेर तपाईँहरूलाई व्यङ्ग्य छ यही विषयमा।
अब यो चाहिँ व्यङ्ग्य गर्नेहरूले हाम्रो पार्टी बनाइदिएका होइनन्। हेर्नुहोस्, तपाईँले भने जस्तै व्यङ्ग्य गर्नेहरूको त लगातार जनता छोड्यो, घाइते छोड्यो, बेपत्ता छोड्यो, आफ्नो ठाउँ छोड्यो भनेर लिडरसिप र लिडरसिप भनेको अध्यक्ष लगायतको चाहिँ टिम र उनीहरूलाई चाहिँ अलग बनाएर प्रोभोक गरेको गरेै छन्, गरेको गरेै छन्। अलिअलि हामी चाहिँ अहिले मैले भने जस्तै अलिअलि हामी बिग्रेको हो, तर यति धेरै प्रोभोक गरियो, उचाल्न खोजियो, तर ती आधार क्षेत्रहरूले हामीलाई छोडेका छैनन्। भए पनि नभए पनि तिमी सच्चिनुपर्छ, तर तिमीहरू नै हो, अगाडि बढ भन्ने कुराको हामीले गहिरो गरी अनुभूति प्राप्त गरिरहेका छौँ। तपाईँले योभन्दा पहिलाको चाहिँ गठबन्धनबाटै लडेको चाहिँ स्थानीय निर्वाचन हेर्नुभयो भने पनि जहाँ बेस छ त्यहाँ जितियो। म प्रतिनिधि सभामा जितेर आएँ, गठबन्धन दुईवटा गठबन्धनबाट मैले चुनाव जितेँ। जहाँ हाम्रो बेस छ त्यहाँ मात्रै जितियो, जहाँ हाम्रो बेस छैन त्यहाँ उहाँले इमान्दारपूर्वक भोट हाल्नु भएन। कङ्ग्रेससितको पछिल्लो अनुभव भन्नुहुन्छ भने तपाईँ अधिकांश ठाउँमा सहरमा त कङ्ग्रेसको मत छ, उहाँको प्रतिनिधि जित्नुभयो हाम्रो मतले, मलाई त हाल्नुभयो, मैले दोष दिन्न।
म भएको ठाउँमा चाहिँ अलिअलि तलमाथि भयो होला, हाल्नुभयो।
भनेको तपाईँहरूको भाषामा हामीले जति सहयोग गऱ्यौँ, हाम्रो जति मत गयो कङ्ग्रेसको आएन।
हो, जति सपोर्ट गरियो त्यति सपोर्ट भएन। मैले चाहिँ यो कुरा पनि तपाईँले भनेको किन राख्न खोजेको भने माओवादीले चाहिँ कार्यकर्ता जनता सबै बिर्स्यो भनेर चाहिँ रोइलो अरूले किन गर्नु पर्यो? घाइतेलाई चाहिँ रक्षा गरे पनि हामीले यो गर्ने हो।
बिर्सिएको होइन, मैले म्यानेजमेन्टको कुरा गरेँ।
विदेश गएका साथीहरूको बारेमा पनि धेरै टिप्पणी गरेर प्रोभोक गर्न खोजिन्छ होइन। विदेश गएकालाई ती सबैसित पनि अनुरोध के छ भने अरू कसैले रक्षा गर्नेवाला छैन। आदरणीय चाहिँ लडाकु घाइते साथीहरूलाई, शहीद परिवारहरूलाई सम्झिने, उहाँहरूको बारेमा बरु कुरो उठाउने, निरन्तर लड्ने, जसले अदालतमा मुद्दा हाल्न हिँड्छ। म तपाईँलाई भन्न चाहन्छु, अहिलेकै चाहिँ सरकार उहाँले एकातिर रोइलो के गर्नुहुन्छ भनेदेखि अहिलेको प्रधानमन्त्रीले मैले टिप्पणी गर्न खोजेको यो विषयमा, तपाईँहरूलाई हेरेन भनेर उचाल्नुहुन्छ उता गएर, अनि अलिअलि पैसा दिने चाहिँ केही सहयोग गर्ने कुरा भयो भनेदेखि चाहिँ यो विपरीत किन गरेको, लडाकुलाई पैसा दिने, यो बजेट काट्नुपर्छ भनेर उहाँहरू कसिएर हेर्नुहुन्छ। यसले के देखाउँछ भनेदेखि प्रोभोक गर्न उहाँहरू सिपालु हुनुहुन्छ, संरक्षण गर्नुहुन्न उहाँहरूले। संरक्षण गर्न सके पनि नसके पनि माओवादी लिडरहरू जो युद्धबाटै आएका थिए, आन्दोलनबाट आएका थिए, जनआन्दोलनबाट, उनीहरूले नै उनीहरूको संरक्षण गर्ने, ती जनताको रेखदेख गर्ने काम चाहिँ अपुग भयो होला। उनीहरूले नै चाहिँ जतिको गर्न सक्छन् अरूले गर्न सक्दैन।
ओके, अब त्यसो भए तपाईँको अध्यक्षले सङ्घर्ष गर्नुपर्ने हुनसक्छ भनेर ब्रिफिङ गर्नुभएको छ। संसद चलेको अवस्था छैन, तपाईँहरूले भन्दै हुनुहुन्छ सरकार राइट वेमा छैन, होइन, अलिकता पूर्वाग्रही भयो भने त्यो एङ्गलबाट तपाईँहरू गइराख्नु भएको छ। तपाईँहरूले बिचमा संसद अधिवेशन बोलाउन सक्ने ल्याकत राख्नुहुन्छ कि राख्नुहुन्न, र तपाईँको अध्यक्षले सङ्घर्ष गर्नुपर्ने हुन सक्छ भन्नुको अर्थ के हो? अन्तिम प्रश्न।
अब यो चाहिँ संसद उहाँहरूको अहिलेको गणितको हिसाब गर्दा सजिलैसँग संसद अधिवेशन बोलाउनको निम्ति पुग्ने हस्ताक्षर हामीसँग छ। प्रतिपक्षी जो अहिलेको सरकारलाई समर्थन गर्नुभएको छैन, सबै जोड्दा सजिलैसँग 25% हस्ताक्षर गरेपछि सदन बोलाउने संवैधानिक व्यवस्था छ। उहाँले बोलाउँदै बोलाउनु भएन भने त्यो प्रक्रियामा जानु पर्ला। बोलाउनु भयो भनेदेखि त्यही भित्रै गएर हामी आफ्ना मुद्दा, एजेन्डा, सरकारको खबरदारी, समर्थन, विरोध जे हुन्छ हामीले त्यहीँ रचनात्मक रूपमा नै गर्छौँ। अब अर्को आन्दोलनको कुरा जो तपाईँले गर्नुभएको छ दुईटा विषयमा, एउटा चाहिँ यो व्यवस्थासित सम्बन्धित कुरा तलमाथि भयो भने हामी आन्दोलनमा उत्रिन्छौँ भने हो। यो व्यवस्था हामीले ल्याएको हो। यो व्यवस्थामा कसैले जतिसुकै ठुला गरे गरे पनि गणितमा हामी तलमाथि भए पनि नेपालको इतिहासमा यो व्यवस्था ल्याउनको निम्ति सबभन्दा अग्रिम भूमिका चाहिँ माओवादीले खेलेको छ।
सङ्घीयता, लोकतन्त्र, गणतन्त्र,
पछि उहाँहरू आउनुभयो, पछि सहकार्य गऱ्यौँ, भविष्यमा पनि सहकार्य गरौँला, तर पछि आउनुभएको उहाँहरू राजतन्त्र फाल्न सम्भव छ, गणतन्त्र सम्भव छ भनेर हामीले तलसम्म सङ्घीयता, समावेशिता यो कारणले चाहिँ सम्भव छ भन्ने मुद्दा र एजेन्डा उठाएर मरेको मरे, बलिदान गरेको गरे गर्दाखेरि पनि उहाँहरू तयार हुनुभएको थिएन। पछि नागरिक समाजदेखि लिएर सबै दलहरू आउनुभयो, स्वागत छ र अग्रिम भूमिकामा हामी थियौँ। र यो व्यवस्था उल्टाउने काम कतैबाट हुन खोज्यो भने हामी सडकमा जान पनि हुनसक्छ।
त्यो सङ्केत देख्नु भएको छ तपाईँहरू, तपाईँको नेतृत्वले?
अब अलिअलि चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्ता आभासहरू, सङ्केतहरू जस्तो धर्मनिरपेक्षताको बारेमा, अब यो सङ्घीयताको बारेमा, सङ्घीयता बढी भयो, घाँडो भयो भनेर विषयहरू उठाउने जो चर्चा परिचर्चा चल्ने गर्छ र संविधान संशोधन केमा गर्न खोज्नुभएको अहिले तपाईँले राख्नुभएको छ नि कुरा, यिनै विषयमा घान हालेर, घान भनिन्छ नि नेपाली उखान, घान हालिदिने विषय भड्काउतिर लिएर जानुभयो भने यो व्यवस्थाको रक्षाको निम्ति, यो व्यवस्थामा भएका कमी कमजोरी सच्याउनको निम्ति हामी सहकार्य गर्न तयार छौँ अहिले भनिसकियो। यो व्यवस्थालाई नै उल्ट्याउने, यो संविधान नै चाहिँ अन्त गर्नेतिर गयो भनेदेखि त हामी सडकमा आएर प्रतिवाद गर्छौँ।
एउटा त पाटो,
एउटा पाटो। अर्को चाहिँ सुशासनको क्षेत्रमा अब सम्पूर्ण हिसाबले राज्य नै आफ्नालाई जोगाउने, दोहन गर्ने राज्य, मनपरी गर्नेतिर गयो भने खबरदारी गर्नुको निम्ति पनि हामी आन्दोलनमा आउन सक्छौँ।
त्यो सङ्केत देख्नु भएको छ?
सङ्केत अलिअलि देखिएको छ, मैले भनिसकेँ त होइन, सङ्केत अलिकति देखिएको छ। यो सङ्केत करेक्सन भएन भने सदन र सडकबाट हामीले प्रतिवाद गर्छौँ, वैचारिक प्रतिवाद गर्छौँ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
धन्यवाद छ, यहाँले पनि केही भनाइ राख्ने अवसर दिनुभएकोमा आभार व्यक्त।
Thank you so much. उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव, पूर्व मन्त्री, वर्तमान सांसद देवेन्द्र पौडेल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।